जोसुकै व्यक्तिलाई हेर्नुहोस्, मान्छेले यौन त उसले धेरै लामो समयको लागि त्यागेको हुन्छ र त्यागेर बस्न पनि सक्छ, तर उसले खाना छोड्न सक्छ त? यो चाहिँ म यस्तै एकान्त खोजेर बस्थेँ क्या। मेरो मेन जङ्सन चाहिँ भ्रिकुटी मण्डप थियो। भ्रिकुटी मण्डपको त्यो उत्तापट्टिको भवन छ, अहिले चाहिँ त्यहाँनिर ब्रिटिस लाइब्रेरी छ।
ए
त्यही साइडतिर चाहिँ एउटा कुनामा चाहिँ म बसिरहन्थेँ। अनि एकचोटि यसरी नै बसिरहँदाखेरि चाहिँ म चाहिँ त्यो एक घन्टा बितेको मलाई पत्तै भएन क्या। एक सेकेन्ड बिते जस्तो लाग्छ होइन, एक घन्टा बितिसकेको थियो क्या।
ए
अनि यो चाहिँ मलाई के भयो होला भनेर मैले पछि खोज्दै जाँदाखेरि चाहिँ
त्यति सानो उमेरमै अब हुन त पारिवारिकमा प्रेम पाइरहनु भएको थियो होला, सबै चिज थियो होला, किन तपाईँ सत्य खोज्दै त्यसलाई हजुरले किन असत्य मान्नु भएर? माता पिता, परिवार, समाज, देश असत्य भएर?
होइन, त्यो त्यस्तो असत्य भन्दा पनि सामान्य चिजको सत्य क्या। जस्तै मान्छे अब मेडिकल साइन्सले चाहिँ यो स्वास्थ्य पनि दिँदैन, सुख शान्तिमा पनि पुऱ्याउँदैन भनेर झट्का लगाइसकेको थियो औषधिको बारेमा पढिसकेपछि विश्वास त लाग्थेन। तर यो विचार विज्ञान पढिसकेपछि विचारमा शक्ति हुन्छ भन्ने कुरा चाहिँ विश्वास लाग्यो। अनि अब डाक्टर योगी विकासानन्दले पनि हामीलाई माइन्ड टेक्नोलोजीको बारेमा भनि नै रहनुहुन्थ्यो। यो पुस्तक भयो, अनि त्यसपछि अरू पुस्तक हेरेँ, अनि प्रवचनहरू होइन, युट्युबका भिडियोहरू हेरेर।
तर त्यसले त झन् अल्मलिन्छ होइन, किनभने कसरी तपाईँलाई दृढ बनाएको थिएन? विभिन्न पद्धति छन् यहाँ, कर्मका, ज्ञानका, भक्तिका, अनि गुरुहरू पनि विभिन्न हुनुहुन्छ।
अनि मैले चाहिँ विपश्यना ध्यानमा जान्छन् होइन। अनि के भन्छन् भन्दाखेरि बुद्धले त हठयोग गरेकै थिएन, बुद्ध त सिधै होइन ध्यान गरेर ध्यान मात्रै सिकाउने भनेको छ। तर बुद्धकै जीवनी अध्ययन गर्दाखेरि उहाँले 6 वर्ष त हठयोग गरे हो नि त। अनि 6 वर्ष उहाँले हठयोग गरिसकेपछि नै उहाँले चाहिँ त्यति समय लामो समय बस्न सक्ने हुनुभयो, स्थिर हुन सक्ने हुनुभयो। अनि त्यसपछि बल्ल ध्यान घटित भयो।
योगीले यो किसिमको प्रसन्न भएर यो किसिमको प्रेमपूर्वक बोल्नु भनेको त एउटा भक्तले त भन्ला म भक्तिमा छु, तर हठ भनेको त ए सुन्दाखेरि अलि अर्कै किसिमको हुन्छ, नामै हठ।
यहीँबाट जन्मेको मान्छे हामी यहाँ नेपालमा जन्मिनु नै एउटा ठुलो कुरा हो क्या। त्यो चाहिँ मान्छेले नबुझेर रहेछ। पहिला पहिला मलाई पनि त्यस्तै लाग्थ्यो, कस्तो देशमा जन्मेछु जस्तो लाग्थ्यो। तर अहिले आएर बुझ्दाखेरि त नेपालमा जन्मिनु पाउनु भनेको त ठुलो भाग्यको कुरा हो। किनभने यहाँबाट जहाँबाट योगको सुरुवात भयो त्यहाँ चाहिँ योगको शिक्षा लिई भनेर हामीलाई पठायो। अब यहाँ आएर पनि हामी योगको शिक्षा लिँदैनौँ भने त अनि त्यो त हाम्रो दुर्भाग्य होइन त।
त्यो गर्यो भनेर आफूले गरेर भएन होइन,
म त्यो त सबभन्दा डेन्जर चिज।
डेन्जरै त्यही।
बुद्धले भन्नु पनि भएको छ नि, मैले भन्यो भनेर कुनै किताबमा लेखा छ भनेर होइन, अथवा कुनै गुरुले भन्यो भनेर, कुनै ठुलो अवधामा पसेको मान्छेले भन्यो भनेर कुनै पनि चिज कहिले पनि फलो नगर्नु।
हुँदैन हुँदैन।
जबसम्म त्यो चिज तिम्रो मनले मान्दैन तबसम्म फलो नगर्नु।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज यो 2082 सालको नववर्षको राजनको जिज्ञासाको पहिलो सत्सङ्ग। यो हुन त 2081 सालमै हाम्रो भेट भइसकेको थियो। हुन त फेसबुकमा हामी पहिले नै साथी थियौँ, तर शारीरिक रूपमा पनि शिवपुरी बाबाको एउटा कार्यक्रममा उहाँसँग मेरो साक्षात्कार भएको थियो। भगवानको कृपाले आज पुनः दिव्यपुरीमा उहाँको अनुभूति हामी प्रसारण गर्दैछौँ। सर्वप्रथम कार्यक्रममा स्वागत गर्छौँ। हामीसँग हुनुहुन्छ योगी शान्तिपुत्र
सुरोजन,
सुरोजन। नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
नामै अझै अलिकति हजुरको गाह्रो रहेछ नि यो।
होइन, त्यो चाहिँ अब म खासमा चाहिँ मैले आफैले राखेको होइन। मेरो नाम चाहिँ सुरोजन श्रेष्ठ हो। अनि मेरो आमाको नाम चाहिँ शान्ति देवी श्रेष्ठ भएकोले मैले आफैले शान्तिपुत्र भनेर राखेको।
ए आमाको ए नामबाट कस्तो दिव्य।
हजुर हजुर।
ए कति सालमा हजुरको जन्म?
मेरो 2044 साल, हजुर, मङ्सिर 5 गते,
44 साल, मङ्सिर 5। जन्मस्थान
जन्मस्थान थानकोट, हजुर, यहीँ काठमाडौँ।
थानकोट। मलाई चाहिँ अलिकति हजुर धेरै भ्रमण गरिरहनु हुँदो रहेछ, त्यसमा पनि हिँडिरहेको देख्छु, धेरैतिर हाइकिङ गरेको देख्छु होइन।
हजुर हजुर
अनि मान्छे पनि ऊर्जावान हुनुहुन्छ, युवा हुनुहुन्छ होइन, अनि आध्यात्मिक क्षेत्रहरूमा गइरहने, सत्सङ्ग गर्ने, अध्यात्म प्रेमी हुनुहुँदो रहेछ होइन।
हजुर।
त्यो भएर नै तानिएको हो। कस्तो थियो अलिकति हजुरको पनि बाल्यकालदेखि नै सुनाउन, के थियो यसमा, कसरी प्रवेश हुन पुग्यो आध्यात्मिक क्षेत्रमा?
यो म चाहिँ यो थानकोटमा जन्मे पनि हुर्केको चाहिँ सिन्धुपाल्चोक जिल्लाको लामोसाङ्गु भन्ने ठाउँमा, यो खाडीचोरबाट अलिकति उता पर्छ। अनि त्यहाँ चाहिँ त्यो यस्तै गाउँमै हुर्केको हो। अनि म चाहिँ बच्चैदेखि चाहिँ अब त्यति साह्रो बाहिर नजाने क्या, अरू अरू साथीहरू चाहिँ अब बाहिर गएर जङ्गलतिर गएर खोलातिर गएर खेलिरहन्थे। अनि म चाहिँ पहिल्यैदेखि बच्चैदेखि चाहिँ अलिकति के भन्छ त्यसलाई अन्तर्मुखी स्वभावको भएकोले चाहिँ घरभित्रै बसिरहन्थेँ अरे होइन बच्चामा पनि। अनि ठुलो भएपछि पनि त्यस्तै हुँदै गयो। अनि बरु घरमै भिडियो गेम खेलेर बसिन्थ्यो होइन, तर बाहिर चाहिँ त्यति नजाने, किताब पढ्ने, पढाइमा अलि राम्रै थिएँ होइन, अनि त्यस्तो थियो। अनि मेरो सुरुमा योगप्रतिको इन्ट्रेस्ट जागेको भने चाहिँ पहिला कक्षा 8मा चाहिँ त्यो स्वास्थ्य भन्ने किताब पढाइन्थ्यो नि, त्यसमा चाहिँ लास्टमा एउटा शारीरिक होइन अभ्यास भन्ने एउटा पार्ट थियो, त्यसमा 3टा आसन थियो क्या।
हो हो,
त्यो 3टा आसन नै मेरो पहिलो चाहिँ यो योगासन अथवा योगप्रतिको पहिलो ऊ भनौँ न, पहिलो त्यो 3टा आसनमा मलाई 2टा आसन चाहिँ याद भएन है, एउटा आसन चाहिँ याद छ, धनुरासन।
भनिदिन मिल्छ कुन कुन आसन हो? तिनवटा आसन। हजुर, एउटा भन्नु। धनुरासन।
त्यो बेला त्यो अब कहिले नदेखेको होइन, त्यो देखेर नै मलाई ओहो कस्तो दामी जस्तो लाग्थ्यो क्या। अनि सुरुवात चाहिँ त्यहाँबाट भएको हो। तर अब त्यो बेलामा चाहिँ खासै प्र्याक्टिस गरेन, तर बुवाले चाहिँ त्यो बिहान मर्निङमा एक्सर्साइज गरिरहन्थ्यो, त्यो चाहिँ हेरिरहन्थ्यो, त्यही अलिअलि कपी गरिन्थ्यो। अनि मेन सुरुवात चाहिँ पछि एसएलसी दिएर काठमाडौँ आइसकेपछि चाहिँ एकचोटि त्यो के भन्छ यहाँ भ्रिकुटी मण्डपमा किताब महोत्सव हुन्छ, बुक फेयर होइन, त्यो किताब त्यहाँ कोर्सकै किताब किन्न भनेर जाँदाखेरि चाहिँ एउटा योगको किताब भेटेको थिएँ कि मैले, त्यही किताबबाट चाहिँ मेन चाहिँ इन्ट्रान्स भयो यो अध्यात्ममा। अनि त्यसमा मेन मेरो त्यसप्रति ऊ हुनुको कारण चाहिँ, झुकाव हुनुको कारण चाहिँ सानैदेखि चाहिँ मलाई भन्दाखेरि पछि जब टिनेजर भयो नि त्यो बेलादेखि चाहिँ मलाई सत्य के हो भन्ने कुरा चाहिँ जान्न मन लाग्थ्यो, वैज्ञानिक हिसाबले क्या, सत्य के हो, आखिरमा सत्य चाहिँ के रहेछ भन्ने चिजमा चाहिँ मलाई सधैँ ऊ खुल्दुली हुन्थ्यो। अनि त्यो सत्य के हो भन्ने कुरा थाहा पाउनु खोज्दा खोज्दै नै पछि चाहिँ विज्ञानबाट होइन, यो सत्य त अध्यात्मबाट मात्रै प्राप्त हुन्छ भन्ने जस्तो फिल भएर चाहिँ अनि त्यसमा प्रवेश गरियो।
त्यति सानो उमेरमै अब हुन त पारिवारिकमा प्रेम पाइरहनु भएको थियो होला, सबै चिज थियो होला, किन तपाईँ सत्य खोज्दै त्यसलाई हजुरले किन असत्य मान्नु भएर? माता पिता, परिवार, समाज, देश असत्य भएर?
होइन त्यो त्यस्तो असत्य भन्दा पनि सामान्य चिजको सत्य के, जस्तै मान्छे अब मैले खास स्टार्ट गरेको चाहिँ म चाहिँ स्वास्थ्य सम्बन्धीबाट नै हो होइन। अनि यो अब त्यो बेला फिल्म सिलिम हेरिन्थ्यो, कहानी कथा कहानीहरू सुनिन्थ्यो होइन, भूत प्रेतको यताउता। अनि त्यो के रहेछ त, त्यो सत्य हो त त्यो भन्ने कुरा चाहिँ त्यहाँबाट आएको थियो कि खासमा चाहिँ।
ए
अनि मैले चाहिँ केही पनि मान्थिनँ, ए आत्मसातमा यस्तो केही पनि हुँदैन, यो सब बकवास हो होइन त्यो भनिन्थ्यो। अब सुपर हिरोको मुभीहरू हेरिन्थ्यो होइन, यो सबै मुभीमा देखाएको मात्रै हो, फ्यान्टेसी हो होइन, रियलमा त केही पनि हुँदैन, यस विज्ञानै छैन यसको भन्ने किसिमले सोचिन्थ्यो। अनि साथीहरूले मलाई भूतको वैज्ञानिक पनि भन्थे होइन, मैले पढेको पनि साइन्स नै हो। अनि म चाहिँ बढी कसरी हुन्छ साइन्टिफिक तरिकाले त्यसलाई होइन भन्नेतिर जान्थेँ, त्यसलाई प्रुभ गर्न खोज्दा खोज्दै अनि पछि त्यो योग भन्ने किताब भेटिसकेपछि चाहिँ एक वर्ष त मैले त्यो किताब थन्काएर राखेँ, पढ्दै पढिनँ आइएससी फर्स्ट इयरमा। सेकेन्ड इयर सिद्धिसकेपछि ल अब पढ्नु पऱ्यो, फुर्सद पाइयो भनेर पढ्दाखेरि त त्यो सुरुवातको जुन कथा थियो त्यही कथाले नै मलाई चाहिँ मोड्यो कि मेरो सोच नै चेन्ज गरिदियो।
के थियो अलिकति सुन्न पाइन्छ, सार केही सुन्न पाइन्छ?
मैले त्यो किताब पनि लिएर आएको, तपाईँले लिएर आऊ भन्नुभयो, म एकचोटि हेर्छु है।
हस् हस् हस्, एकपल्ट सुनौ न के रहेछ, किनभने तपाईँको जीवन परिवर्तन गर्ने त्यो एउटा पुस्तक भनेको त यसले त धेरैको जीवन परिवर्तन गर्न सक्छ।
हजुर, त्यो पुस्तक फेरि छाप्यो कि छापिएन थाहा छैन होइन, यो किताब चाहिँ हो।
हजुर, यो नरेन्द्रनाथ भट्टराईद्वारा लिखित
हजुर, स्वस्थ सुखी र सुन्दर हुनको लागि योग।
योग। ए
मैले चाहिँ त्यो बेला योग भनेर यो अरू भनेर थाहा थिएन, आसन होइन एक्सर्साइज भन्ने हिसाबले चाहिँ किनेको यो बुक।
हजुर,
तर मैले पढ्दै गइसकेपछि चाहिँ योग भनेको त कहाँ त्यस्तो हुने, यम नियमबाट सुरु भएको छ कि यसमा। अनि यम नियम पढेपछि त मलाई ओहो त्यो त मलाई कहीँ पनि पढाएको थिएन, कसैले पनि केही सम्झाएकै थिएन भन्ने जस्तो भएन। उहाँ चाहिँ उहाँ हुनुहुँदो रहेछ, उहाँलाई मैले अब भेट्न त पाइनँ, पछि सायद मैले यो किताब भेटेको केही समयपछि बित्नुभयो जस्तो लाग्छ।
ए ए शरीर छोडिसक्नुभयो उहाँले। ए त्यो प्रभावित गरेको हजुरलाई कुन चिजले, अलिकति थोरै धेरै छ भने थोरै अलिकति दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न, कुन चाहिँ चिजले हजुरलाई प्रभाव,
यसमा चाहिँ अब सुरुवात चाहिँ यसरी योगबारे एउटा कथा भन्नेबाट स्टार्ट छ होइन।
वाचन गरिदिनुहोस् न।
अनि यसमा चाहिँ अब कस्तो छ भन्दाखेरि हजारौँ वर्ष पहिले उत्तरी भारतमा चाहिँ एउटा अब पराक्रमी एकदम शक्तिशाली राजा थियो अरे होइन, राजा हुन्थ्यो। अनि उसले चाहिँ अब धेरैवटा राज्यहरू जित्यो आफ्नो कालमा, अब अनेक पुरुषार्थका कामहरू गरिसकेपछि अनि अब ऊ चाहिँ जब बुढो हुँदै गयो अनि ऊ 60 वर्षको मा प्रवेश गरिसकेपछि चाहिँ उसलाई अब शरीर पनि अलिक कमजोर भए जस्तो फिल भएछ होइन। अनि तर शरीर कमजोर भए पनि अरू तृष्णाहरू चाहिँ घट्नुको सट्टा झन् झन् बढे जस्तो फिल भएछ। अनि यस्तै अवस्थालाई बुढो भन्दा रहेछन् होइन, अब त चाँडै नै यो शरीर पनि ढल्दैछ, अब के म त मर्छु कि क्या हो होइन, यो के चाहिँ हुने रहेछ, उसलाई जिज्ञासा आएछ होइन। अनि के खानु पिउनु भोग भोग्नु तथा सुख दुःखमा अल्झिएर मृत्युको मुखमा जाने मात्रै यही हो त जिन्दगीको अर्थ होइन। उसलाई चाहिँ यस्तो क्वेसनहरू आएछ उसको मनमा। अनि उसले चाहिँ त्यो आफ्नो देशभरिको भएभरको सन्त महन्त ब्राह्मण विद्वानहरूलाई चाहिँ दरबारमा बोलाएछ यो विषयमा छलफल गर्नको लागि। अनि उसले सबैलाई चाहिँ भेला पारेर प्रश्न सोधेछ, यो जीवनको रहस्य के हो होइन, सच्चा सार्थक जीवन केलाई भनिन्छ, सार्थक जीवन जिउन के गर्नुपर्दछ भनेर चाहिँ उसले क्वेसन सोध्छ। रोग शोक र मोहको फन्दाबाट छुट्ने उपाय के हुन् तथा अन्तिम प्रश्न मृत्युको मुखबाट बच्ने उपाय केही छ कि भन्ने यस्तो यस्तो किसिमको क्वेसन सोध्छ। यो क्वेसन चाहिँ मेरो लागि पनि नयाँ थियो होइन, मैले त यसरी सोचेको थिएँ भर्खर टिनेजरको बेलामा होइन।
ए अँ अँ अँ
अनि ओहो के रहेछ त, अब बुद्धको कहानी त अलिअलि सुने हो, तैपनि यो चाहिँ अब यो नयाँ कहानी थियो। अनि त्यसपछि राजाको प्रश्न सुनेपछि विद्वानहरूले चाहिँ अनि उत्तर सङ्कलन गर्नको लागि चाहिँ हामीलाई एउटा परिषद नै गठन गर्नुपर्छ, यसको लागि चाहिँ अलि धेरै नै समय लाग्छ भनेर भनेछ होइन। ल ठिक छ, ल तिमीहरूलाई जे गर्नु छ गर भनेर राजाले पठाएछ। अनि उनीहरू चाहिँ सबै त्यो धर्मशास्त्रहरूको भएभरको उपलब्ध ज्ञानहरूको अध्ययन गरेर चाहिँ 105 वर्षपछि चाहिँ 100वटा बैलगाडामा भरिभराउ पारेर होइन त्यो उत्तर भनेर लिएर आएछ। अनि हजुरका सबै प्रश्नहरूको उत्तर चाहिँ यो ल यो 100वटा बेलगाडामा छ भनेर भनेछ। 65 वर्ष पुगिसक्यो राजा अब होइन, राम्रो त्यो किताब कहिले पढेर भ्याउने, राजा त रिसाउँदै होइन, तिमीहरूले मलाई मूर्ख सम्झेछ कि क्या, मैले 100वटा बेलगाडामा भएको पुस्तक कहिले पढेर सिद्धाउने, अँ भएन यसलाई छोटाएर लिएर भनेर पठाएछ। अनि ल हस्त महाराज भनेर गएर उनीहरू त फेरि 5 वर्षपछि आएर चाहिँ 100वटा पुस्तकमा चाहिँ त्यो सार निकालेर अनि 70 वर्षको उमेरमा पुगिसकेपछि अब 100वटा पुस्तक पनि कसरी पढ्ने होइन, आँखा देख्नै छोडिसक्यो, होइन यो भएन अझै छोटो पारेर लिएर भनेपछि चाहिँ 5 वर्षपछि अनि एउटा पुस्तकमा संक्षेप पारेर लिएर आएछ।
त्यसपछि 100वटा
त्यो बेला त राजा 75 वर्षको भइसकेको थियो। कमजोरीले गर्दा अब त उठ्नै नसक्ने होइन, हातमुख चलाउन नसक्ने एकदमै रुग्ण अवस्थामा पुगिसकेको हुनाले राजाले चाहिँ अझै पनि म यो पुस्तक पनि पढ्न सक्दिनँ होइन, हे मूर्ख हो, यस अवस्थामा मैले कसरी यो पुस्तक पढ्ने र सुन्ने, एक शब्दमा यो पुस्तकको सार सूत्र भन भनेर, एक शब्दमा भन भनेर पठाएछ।
एक शब्दमा। अँ अँ
अनि एक शब्दमा ल्याउनलाई पनि उनीहरूलाई चाहिँ 2 वर्ष लागेछ। अनि 2 वर्षपछि दौडिँदै दौडिँदै राजाकोमा आएर चाहिँ होइन, ल महाराज हामीले चाहिँ उत्तर पत्ता लाग्यौँ भनेर होइन एक शब्दमा लिएर आएछौँ भनेर भन्दाखेरि चाहिँ राजा चाहिँ अन्तिम सास फेरिरहेको थियो अरे।
अँ
त्यो राजाले चाहिँ त्यो शब्द सुने कि सुनेन, तपाईँहरू चाहिँ सुन्नुहोस् भनेर भनेछ कि त्यो शब्द थियो अरे योग।
अँ अँ योग।
हजुर
ए ल, अन्तिम शब्द योग।
योग। अनि यसरी चाहिँ यो पुस्तकको सुरुवात भएर यो कथा पढ्ने बित्तिकै त म यो किताब नपढिकन नछोड्ने अवस्थामा पुगेँ।
ए भनेपछि यो कुराले हजुर तानिदिनु भनेपछि त्यत्रो महाराजाको यो कुरा देखेर चाहिँ हजुर योगप्रति लालायित हुनुभयो होइन?
अनि यो पुस्तक नभेटुन्जेलसम्म चाहिँ मेरो उद्देश्य भनेको चाहिँ एमबिबिएस पढेर डक्टर बनेर चाहिँ समाजलाई रोगमुक्त पार्ने होइन, समाजलाई चाहिँ सुख समृद्ध बनाउने भन्ने सोचमा थिएँ म।
अँ हजुर
अनि त्यही क्रममा चाहिँ मैले चाहिँ त्यो एमबिबिएस पढ्नको लागि सजिलो हुन्छ भनेर एउटा कोर्स पनि गरेको थिएँ, 3 महिनाको फार्मेसीको कोर्स पनि गरेको थिएँ। अनि त्यो कोर्स गर्दाखेरि पनि मलाई अलिकति झट्का चाहिँ लागिसकेको थियो, मेडिकल साइन्सले चाहिँ यो स्वास्थ्य पनि दिँदैन, सुख शान्तिमा पनि पुर्याउँदैन भनेर झट्का लागिसकेको थियो औषधिको बारेमा पढिसकेपछि।
हजुर
अनि म चाहिँ त्यसको अब विकल्प के छ त भनेर खोज्दै पनि थिएँ।
ए अँ
अनि यो पुस्तक चाहिँ मलाई उत्तरको रूपमा आयो क्या।
तपाईँलाई चाहिएको सही, मलाई चाहिएको चाहिँ सही उत्तर चाहिँ यसमा छ भन्ने भएर अनि यसो पढ्दै जाँदाखेरि अब विभिन्न अब योग संहिता, शिव संहिताहरूको होइन अंशहरू पनि छ यो किताबमा। अनि स्पेसली चाहिँ मलाई त्यो जुन यम अष्टाङ्ग योगले चाहिँ तान्यो, त्यो चाहिँ एकदम वैज्ञानिक लाग्यो त्यो बेला मलाई।
अष्टाङ्ग
अहिले पनि अब थाहा भयो मलाई वैज्ञानिकै हो भनेर।
महर्षि पतञ्जलिको त्यो अष्टाङ्ग योगबाट चाहिँ हजुर।
अष्टाङ्ग योग, यो किताब चाहिँ अष्टाङ्ग योगमा आधारित छ।
ए
अनि यम नियम सुन्ने बित्तिकै ओहो मैले गर्नु भने त यो पो रहेछ त होइन, यम नियमको पालना भन्ने भयो। अनि यसबाट चाहिँ मेरो स्टार्ट भयो।
अनि कस्तो रह्यो त? किनभने यता हजुरले आफ्नो पढाइ कतिसम्म कम्प्लिट गर्नुभयो?
त्यसपछि मैले कन्टिन्यू चाहिँ गर्न सकिनँ है, किन त भन्दाखेरि यसमा लगाइसकेपछि अनि बाटो त यो रहेछ, म अब त्यसमा लगाएर हुन त एक हिसाबले नराम्रो पनि होला थियो होइन, धेरै गाली पनि खाएँ।
ए
अहिलेसम्म चाहिँ चल्न चाहिँ चलिरहेको छ, तर मैले आइएससी पछि कन्टिन्यू गर्न सकिनँ। पढ्न चाहिँ पढेको, त्रिचन्द्रमा पढेको मैले आइएससी, ब्याचलर पनि धेरैचोटि जोइन पनि गरेको, तर मैले थर्ड इयरसम्म पुऱ्याएर अनि पछि कन्टिन्यू चाहिँ त्यसलाई कन्टिन्यू गर्नै चाहेन कि भित्र नसकेको पनि होइन।
आइएससी। ए हजुर। ए भित्रबाट तपाईँलाई
मैले चाहिँ कस्तो फिल भयो भन्दाखेरि मैले यदि यो पढाइ कन्टिन्यू गरेँ भने म यसैमा अल्झिन्छु, मेरो यात्रा चाहिँ रोकिन्छ अध्यात्मतिरको भन्ने जस्तो एक किसिमको भ्रम भन्ने कि के भन्ने होइन, त्यो भएको कारणले चाहिँ अनि मैले त्यसलाई जानी जानी छोडेँ। अहिले चाहिँ गर्नुपर्छ कि जस्तो पनि लाग्छ, त्यस्तो पस्तावा त छैन, तर मैले चाहिँ अब जानी जानी नै गरिनँ, कन्टिन्यू गरिनँ। त्यही ताका चाहिँ अब मेरो अरू अरू चिजसँग पनि अध्यात्मको अरू अरू पाटोसँग पनि परिचय भयो, जस्तै कि डाक्टर योगी विकासानन्दको त्यो बेलामा धरारामा चाहिँ पार्टी प्यालेसमा प्रवचन हुन्थ्यो, एफएममा पनि आउँथ्यो, त्यो प्रवचन पनि मैले सुन्न पाएँ।
हो।
अनि त्यसले गर्दा पनि मलाई तान्यो। अनि ओशोको प्रवचनहरू पनि त्यही बेलामा सुन्न थालेँ मैले। अनि अरू अरू किताबहरू पनि त्यसपछि मैले किनेँ यो किताब पढेपछि, जस्तै खप्तड स्वामी खप्तड बाबाको विचार विज्ञान अर्को मलाई एकदमै छोएको किताब। अनि त्यो किताबहरू पढेपछि मलाई विज्ञानै लाग्यो। पहिला चाहिँ मलाई सबै हावा लाग्थ्यो, अवैज्ञानिक लाग्थ्यो। यो किताबहरू पढिसकेपछि यिनीहरू वैज्ञानिक रहेछ, बरु वैज्ञानिकहरूले चाहिँ नबुझेको चिज रहेछ यो भन्ने भयो मलाई। अनि मैले चाहिँ यही विषयमा चाहिँ पढ्न खोजेको होइन। खास चाहिँ मेरो एकदमै इच्छाको सब्जेक्ट भनेको चाहिँ योगा एन्ड नेचुरोप्याथी।
ए
मैले त्यसमा पाएको भए चाहिँ डक्टरै गरिसक्थेँ मैले। त्यो अहिले पनि छैन नेपालमा, अहिले पनि नेपालमा चाहिँ योगा एन्ड नेचुरोप्याथीमा डक्टर गर्न पाइएन।
थिएन त्यो बेलामा। ए तर योगिक साइन्सहरू भन्ने त छ अहिले, केयुले सुरुवात गरेको छ।
त्यो चाहिँ अहिले बल्ल बल्ल केयुमा खोल्यो योगिक साइन्स भन्ने।
हो।
अब त्यो बेलामा भएको भए चाहिँ अब यो कहिलेको भन्दाखेरि 59 सालको कुरो क्या होइन,
ए 20-21 वर्ष अगाडि, 22 वर्ष होइन।
59 सालको कुरो। अनि यो किताब त मैले 60 सालमा पढेँ। त्यो बेला चाहिँ ठ्याक्कै अब आइएससी सेकेन्ड इयरको एक्जाम दिएर बसेको थिएँ। त्यो बेलामा पढ्न पाएको भए मैले पढ्थेँ।
मलाई अघि हजुर भन्नु न, पढ्नुहुन्थ्यो है? ए
त्यो विषय नपाएकोले चाहिँ अब इन्डिया जानुपर्ने अथवा बाहिरै कता जानुपर्ने भएकोले चाहिँ मैले कन्टिन्यू नगरेँ।
जुन अघि एउटा हजुरले विज्ञानको विद्यार्थी थिएँ, म भूतप्रेतमा विश्वास गर्दिनँ थिएँ भन्नुभयो नि होइन, तर यता तपाईँले यो जुन छ नि अदृश्य कुराहरू, हुन त अब यो फेनोमेनहरू, मेटाफिजिकल एक्सपिरियन्सहरू, यी चिजहरूलाई पनि तपाईँले केही आफूले नै साक्षात् केही अनुभूति पनि गर्नुभयो यो दौरानमा गरेर अझै तपाईँ यसमा दृढ हुनुभएको हो कि यो सूक्ष्म कुराहरूलाई, ज्ञानको कुरा, योगको कुरा त छँदैछ, त्यतातिरको पाटो पनि केही अनुभूति गर्दै अघि बढ्नुभयो कि कस्तो?
मैले अब आफूले चाहिँ त्यो बेला चाहिँ अनुभव गरेको हो होइन।
हजुर, जस्तो कुनै अलिकति केही सेयर गरिदिन मिल्छ?
त्यसलाई अब अरूले चाहिँ कसरी लिन्छन् होइन, मैले किनभने अनुभूति भने त आफ्नो हुन्छ नि त, आफूलाई पनि थाहा हुन्छ नि त।
हो, सही
अनि त्यो बेलामा अब मलाई चाहिँ अरू केही चिजमा विश्वास त लाग्थेन, तर यो विचार विज्ञान पढिसकेपछि विचारमा शक्ति हुन्छ भन्ने कुरा चाहिँ विश्वास लाग्यो। अनि अब डाक्टर योगी विकासानन्दले पनि हामीलाई माइन्ड टेक्नोलोजीको बारेमा भनि नै रहनुहुन्थ्यो। अनि उहाँले एउटा किताबमा चाहिँ ब्रेन वेभ थियो भनेको बारेमा परिचय दिनुभएको थियो। त्यो ब्रेन वेभको बारेमा सुनिसकेपछि चाहिँ मलाई यसमा ब्रेन वेभ भन्ने त पहिला सुनेकै थिएन, ब्रेन वेभको बारेमा अल्फा बिटा थिटा डेल्टा त्यसले चाहिँ काम गर्ने रहेछ भनेर थाहा भयो जस्तो लागेर चाहिँ मलाई नि विचार विज्ञानमा पनि केही एक्सपेरिमेन्टहरू दिएको थियो होइन ध्यानको, अनि त्यो दिएको थियो। अनि त्यस्तो किताबहरू पढिसकेपछि चाहिँ मलाई त्यो त्राटक सम्बन्धी एक्सपेरिमेन्ट गर्न मन लाग्यो होइन।
ए त्राटकको
यसमा पनि छ होइन, अरू अरू किताब पनि पढेँ मैले।
हजुर
त्यसपछि त किताबको चाङै ल्याएको थिएँ मैले।
ए
अनि त्यसबाट गर्न त्यो त्राटकको अभ्यास गर्न थालेपछि चाहिँ अनि मैले त्यसपछि व्रतहरू पनि सुरु गरेँ। त्यसपछि त म त पुरै चेन्ज भएँ, शाकाहारी पनि भएँ।
ए हजुर,
मासु चाहिँ मलाई पहिल्यैदेखि खानु मन लाग्थेन, जबरजस्ती खाइरहेको थिएँ।
अनि यो किताब पढिसकेपछि चाहिँ मलाई ल अब तैँले मलाई थाहा भयो नि त अब साइन्टिफिक तरिकाले छोड्नुपर्ने चिज त यही रहेछ भनेर। अनि त्यसपछि तिनीहरू खान छोड्यो। अनि शरीरमा त अचानक के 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 अब परिवर्तनहरू आयो होइन। अनि पहिला म अलिकति आफूलाई रोगी नै ठान्थेँ, अहिले पनि मलाई चाहिँ आफूलाई पर्सनल्ली भन्नुपर्दाखेरि चाहिँ योग, मैले योग नगर्ने हो भने चाहिँ म धेरै बाँच्दिनँ जस्तो फिल हुन्छ कि मलाई, जन्मिँदैदेखि रोगी म।
ए अँ अँ
अनि मम्मीले पनि भन्नुहुन्थ्यो म चाहिँ जन्मिँदैखेरि एकदमै अस्वस्थ पाराले जन्मेको अरे, अनि त्यो कारणले गर्दाखेरि पनि होला शरीरमा चाहिँ अलिकति असन्तुलन बढी छ, अनि त्यसलाई चाहिँ योगले नै हेल्प गरे हो। अनि मेडिकल साइन्सले पनि गर्न नसकेको चिजले चाहिँ योगले चाहिँ गरे भन्ने मलाई फिल भयो होइन। अनि एकचोटि चाहिँ मैले अब मेरो एकदमै ठुलो अनुभूति भनेको चाहिँ म चाहिँ अब त्यसलाई पहिला चाहिँ थाहा थिएन, पछि किताबहरू पढ्दै गएपछि चाहिँ ग्लिम्स अफ समाधि भन्ने भनेर भने जस्तो लाग्यो त्यसलाई होइन। एकचोटि चाहिँ म यस्तै एकान्त खोजेर बस्थेँ क्या। अनि मेरो मेन जङ्सन चाहिँ भ्रिकुटी मण्डप थियो। भ्रिकुटी मण्डपको त्यो उतापट्टिको भवन छ, अहिले चाहिँ त्यहाँनिर ब्रिटिस लाइब्रेरी छ, त्यही साइडतिर चाहिँ एउटा कुनामा चाहिँ म बसिरहन्थेँ।
ए अँ
अनि एकचोटि यसरी नै बसिरहँदाखेरि चाहिँ म चाहिँ त्यो एक घन्टा बितेको मलाई पत्तै भएन क्या, एक सेकेन्ड बिते जस्तो लाग्छ होइन, एक घन्टा बितिसकेको थियो क्या।
ए
अनि यो चाहिँ मलाई के भयो होला भनेर मैले पछि खोज्दै जाँदाखेरि चाहिँ यसलाई चाहिँ ग्लिम्स अफ समाधि भनेर समाधि के, समाधिको एक झल्को पाएँ कि मैले त्यो बेलामा।
ग्लिम्स अफ समाधि। ए अँ अँ
त्यसले चाहिँ मलाई अनि पछाडि हट्नै दिएन। त्यसपछि त म अब यसैमा जानुपर्छ भनेर त्यसपछि चाहिँ मैले एक दुईचोटि मात्रै पाएँ, तर मैले त्यसपछि चाहिँ फेरि पाइनँ पाउन चाहिँ होइन।
हजुर
तर त्यो एउटा अनुभूतिले गर्दाखेरि मलाई अहिलेसम्म पनि टिकाइरहेको छ क्या यसमा।
है।
एउटा अनुभूतिले गर्दाखेरि त्यसपछि अनि म चाहिँ अब त्यसपछि अरू अरू पनि भयो, अब जस्तै रेकी सिकेँ मैले, त्यसपछि रेकीको चमत्कारहरू पनि आफैले महसुस गरेँ होइन। त्यस्तो त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ मलाई यसमा धेरै हदसम्म विश्वास छ। अझै पनि पूर्ण अब ज्ञान त मैले प्राप्त गरिसकेको छैन, तर अब विज्ञानकोले चाहिँ अब जे भने पनि मैले यसलाई चाहिँ अब आफ्नो अनुभूतिले चाहिँ यसलाई सत्य मान्छु म अब यो अध्यात्मको यात्रालाई।
जस्तो अनि हजुरले पनि यो बिचमा कोही गुरुहरूसँग जोडिनु भयो, जस्तो कुनै गुरुहरूसँग यस्तो?
मैले प्रयास चाहिँ गरेँ होइन, त्यो मैले अरूले जस्तो प्रयास चाहिँ गरेँ, म धेरै चाहिँ भौतारिनँ। म गएको आश्रम भनेको चाहिँ एउटा मात्रै छ, त्यो चाहिँ मैले अनि एकचोटि यसरी नै बाटोमा खोज्दै हिँड्दाखेरि चाहिँ एउटा किताब भेटेको थिएँ, प्र्याक्टिकल हिप्नोटिजम भन्ने, डाक्टर नारायण दत्त श्रीमालीको। उहाँको अब परमहंस निखिलेश्वरानन्द रहेछ नाम चाहिँ होइन, आध्यात्मिक नाम चाहिँ। अनि मैले चाहिँ त्यो किताब पढिसकेपछि चाहिँ उहाँप्रति एकदमै झुकाव भएर मैले उहाँलाई अब एक हिसाबले आध्यात्मिक गुरु नै माने होइन, अदृश्य। अनि त्यो बेला उहाँ त बितिसक्नु भएको थियो।
विधिसँग।
अनि के रहेछ भनेर खोज्दै जाँदाखेरि उहाँको आश्रम चाहिँ रहेछ सिद्धाश्रम शक्ति केन्द्र। अनि म पुरानो बानेश्वरसम्म, त्यो त्रिचन्द्रबाट पुरानो बानेश्वरसम्म हिँडेर जान्थेँ कि जहिले, त्यहाँ गएर अनि त्यहाँ भएको उहाँले लेखेको किताबहरू चाहिँ पढ्थेँ। त्यही एउटा चाहिँ हो। अनि त्यसपछि मैले डाक्टर योगी विकासानन्दलाई चाहिँ भेट्न खोजेको हो होइन, तर
अरू त्यस्तो साधना पद्धति कोहीबाट सिक्ने, त्यसैलाई अँगाल्ने गर्नुभयो कि गर्नु भएन?
जुरेन, त्यो चाहिँ गरेन मैले।
कुनै पनि गर्नु भएन? ए
मेरो गुरु नै किताबै हो, पुस्तक नै हो।
किताब है, पुस्तकले नै। ए
पुस्तकबाटै यो पुस्तक भयो, अनि त्यसपछि अरू पुस्तक हेरेँ, अनि प्रवचनहरू होइन, युट्युबका भिडियोहरू हेरेर।
तर त्यसले त झन् अल्मलिन्छ होइन, किनभने कसरी तपाईँलाई दृढ बनाएको थिएन? विभिन्न पद्धति छन् यहाँ, कर्मका, ज्ञानका, भक्तिका, अनि गुरुहरू पनि विभिन्न हुनुहुन्छ।
अनि मैले चाहिँ आफू चाहिँ ज्ञानयोगी भनेर पत्ता लगाएँ होइन आफू।
ज्ञान
मलाई चाहिँ भक्तिको मार्ग सुट गर्दैन, त्यो भित्रबाट आउँदै आउँदैन मलाई अझ। अनि ज्ञानसम्म जानुको लागि पनि हठयोग चाहिन्छ भन्ने भयो मलाई। शिव संहिता पढिसकेपछि चाहिँ मेरो सबभन्दा रुचि चाहिँ हठयोग नै हो।
हट, कस्तो किसिमको हट भन्नाले कस्तो?
होइन, हठयोग हुन्छ नि जुन त्यो आसन बन्ध मुद्रा प्राणायाम।
हजुर ए शारीरिक रूपमा पनि भयो होइन, त्यो हुँदै मानसिक हुँदै आध्यात्मिक।
अनि पहिला पहिला चाहिँ अब त्यो हठयोगबाट त्यस्तो सम्भव छैन भन्थ्यो, तर मैले अब धेरै किताबहरूको अध्ययन गरिसकेपछि चाहिँ हठयोग बिना चाहिँ सम्भव छैन भन्ने निष्कर्षमा पुगेँ म होइन।
अलिकति त्यस बताइदिनुहोस्।
कसरी भन्दाखेरि जस्तै मैले एउटा बाहिर अरू उदाहरण पनि देखेँ, स्पेसली मैले बुद्धिज्ममा चाहिँ के देखेँ भन्दाखेरि मान्छेहरू सिधै विपश्यना ध्यानमा जान्छन् होइन। अनि के भन्छन् भन्दाखेरि बुद्धले त हठयोग गरेकै थिएन, बुद्ध त सिधै होइन ध्यान गरे हो, ध्यान मात्रै सिकाउने भनेको छ। तर बुद्धकै जीवनी अध्ययन गर्दाखेरि उहाँले 6 वर्ष त हठयोग गरे हो नि त। अनि 6 वर्ष उहाँले हठयोग गरिसकेपछि नै उहाँले चाहिँ त्यति समय लामो समय बस्न सक्ने हुनुभयो, स्थिर हुन सक्ने हुनुभयो, अनि त्यसपछि बल्ल ध्यान घटित भयो। त्यो मैले चाहिँ त्यसरी बुझ्छु है।
अनि शिव संहितामा पनि हठयोग चाहिँ राजयोगको परिपूरक हो, पहिला हठयोग गर्नुपर्छ अनि मात्रै राजयोग गर्नुपर्छ भन्ने लेखेको चाहिँ मैले भेटेको शिव संहिताको व्याख्यामा चाहिँ त्यसरी गरेको थिएँ। अनि हठयोग नगरिकन चाहिँ शरीर र मन स्थिर हुनु भनेको चाहिँ विरलै हो। जस्तै अब पूर्वजन्मै धेरै माथि पुगिसकेको छ भने त्यो जन्मको कर्मको फलले गर्दा चाहिँ तपाईँ सानैदेखि अब ध्यान लाग्ने होला, त्यो छुट्टै कुरा होइन भने चाहिँ एक हिसाबले हुँदैन जस्तो लाग्छ मलाई। त्यही कारणले गर्दा चाहिँ ध्यानीहरू, बढी ध्यानीहरू चाहिँ असफल भएको जस्तो पनि मैले देखेँ।
ए
उनीहरू डाइरेक्ट ध्यानमा जाने अनि ध्यानमा बस्न नसक्ने, किन सकेन किन टिकेन त उनीहरू त्यसमा भन्दाखेरि उनीहरूले जुन शरीरलाई साध्नुपर्ने थियो त्यो त साध्दै साध्दैन। शरीरलाई पनि त त्यो ध्यानबाट प्राप्त हुने शक्ति सहन सक्ने गरी त तयार गर्नु पर्यो। त्यो क्षमता त हठयोगले नै दिन्छ, तर उनीहरूले त्यसलाई सुन्नै चाहँदैन, त्यसलाई नकार्छ भन्ने जस्तो चाहिँ मलाई फिल भयो।
क्षमतावान।
म त्यो के भन्छ ओम शान्ति छ नि ब्रह्म राजयोग, त्यहाँ पनि गएँ, त्यहाँ पनि त्यस्तै छ।
थाहा छ। हो,
त्यहाँ भएको व्यक्तिहरू जसलाई हेरे पनि शरीर यत्र मोटा मोटा होइन, उनीहरू चल्न नसक्ने हुन्छ, हामी त राजयोग गर्ने हो बाबु भन्छन् होइन, अनि हठयोग त हामी गर्दैनौँ भन्छ। उनीहरूलाई त्यसबाट मैले फलिफाप भएको जस्तो देख्दिनँ होइन, तर उनीहरू मान्दैनन् क्या, उनीहरू चाहिँ त्यसै मात्र अडेर बसेका छन्। अनि अब हुन त होला, अब म गलत पनि हुनसक्छु, तर मैले बुझेअनुसार चाहिँ हठयोग जरुरी छ।
तपाईँ आफ्नो लागि चाहिँ होइन भनेर तपाईँ दृढ हुनुभएन
हठयोग चाहिँ जरुरी छ। अब अनि मलाई चाहिँ कस्तो लाग्छ भने यदि सबैजनालाई, सबै मान्छेलाई पहिला हठयोगबाट सुरु गराइयो भने चाहिँ धेरैभन्दा धेरै जनसङ्ख्या चाहिँ ध्यान राजयोगमा प्रवेश गर्न सक्छन्। तर हामीले एकैचोटि राजयोगमा लान खोज्दाखेरि चाहिँ त्यो धेरै सफल हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
भने यति हजुरले दृढतापूर्वक, यति प्रेमपूर्वक, यति स्वतन्त्रपूर्वक भनिरहनु भएको छ यो हठयोगको कुरा। अलिकति मान्छेलाई त्यो दुविधा छ नि, हठयोगबाट कसरी कति गुह्य कुरा अहिले हजुरले खोलिरहनु भएको छ। हटबाट राजमा जाने भनेपछि कस्तो किसिमको हट गर्ने, के के प्रक्रिया गर्ने, कसरी अघि बढ्ने त प्रभु, अलिकति यो पनि बताइदिनुहोस् न दर्शकहरूलाई।
अब मैले चाहिँ योगा एन्ड नेचुरोप्याथी भने होइन, अनि योगा एन्ड नेचुरोप्याथी पढिसकेपछि मलाई के पनि अब मलाई पहिल्यैदेखि अब एउटा पछिल्लो होइन मेरो टिनेजरको अन्तिम अन्तिमतिर चाहिँ मलाई के फिल भयो भन्दाखेरि मेडिकल साइन्सले हामीलाई स्वस्थ बनाउँदैन, हामीलाई स्वस्थ बनाउने भनेको नेचुरोप्याथीले हो, योगा एन्ड नेचुरोप्याथीले हो। अनि भनेर मैले योगा एन्ड नेचुरोप्याथीको पनि अब स्व अध्ययन गर्नु पऱ्यो, किनभने नेपालमा पढ्न त्यो बेला मलाई थाहा नभएको रहेछ है। पछि चाहिँ मलाई थाहा भयो वाल्मीकि विद्यापीठमा 6 महिने योगको कोर्स हुँदो रहेछ भनेर, पछि मात्रै, धेरै पछि मात्रै थाहा भयो। अनि त्यो थाहा पाउने बित्तिकै त मैले गरेँ 73 सालमा, तर त्योभन्दा अगाडि मलाई थाहा भइथ्यो भए चाहिँ मलाई धेरै फाइदा हुन्थ्यो। अनि त्यो थाहा नहुन्जेल चाहिँ मैले त्यही गुरुहरूकै किताब पढेँ, जस्तै हरिप्रसाद, डाक्टर हरिप्रसाद पोखरेल मानसाग्नीज्यूको किताबहरू पढेँ होइन, हाम्रो डाक्टर ओसो पथिकको किताबहरू भेटेको थिएँ।
हजुर हजुर।
त्यो किताबहरू पढ्दाखेरि चाहिँ नेचुरोप्याथीको सुरुवात र हठयोगको सुरुवात चाहिँ एउटै रहेछ, षट्कर्म। षट्कर्म भनेको शरीरको शुद्धिको प्रक्रिया होइन। तपाईँको शरीर नै शुद्ध छैन भने तपाईँले कसरी चाहिँ अरू चिज गर्न सक्नुहुन्छ? पहिला शरीरलाई त तयार गर्नु पऱ्यो नि भन्ने सिद्धान्तले चाहिँ मलाई छोयो। अनि मैले सुरुवात त्यसैबाट गरेँ। अनि त्यसको पनि फर्स्ट चाहिँ धौती होइन, वमन क्रिया।
यो धौती क्रिया
मैले चाहिँ अनि त्यसपछि सबैले के भन्न थालेँ भने योगको सुरुवात चाहिँ उल्टी गरेर हुन्छ, बान्ता गरेर हुन्छ।
भित्रको फोहोर निकाल्नु पर्यो
फोहोर पहिला निकाल्नु पऱ्यो अनि त्यसपछि हुन्छ भने। अनि त्यसपछि मलाई पहिला पहिला चाहिँ एकदमै रुगा लागिरहने, म चाहिँ कफ प्रकृतिको होइन, एकदम रुगा लागिरहने अनि चिसो लाग्ने बढी, अहिले पनि त्यो चाहिँ छ, तर रुगा लाग्न चाहिँ अब धेरै नै छोडियो कि मलाई, लगभग लगभग रुगा लाग्दैन भन्दा पनि हुन्छ। अनि त्यसको कारण चाहिँ के रहेछ भन्दाखेरि कफ जमेर रहेछ, अनि वमन गरेपछि कफ जम्मै निक्लिहाल्यो। अनि अब कफ के अरे धौती, नेति होइन, बस्ती, अब यिनीहरू षट्कर्म, कपालभाती, त्राटक अनि अर्को चाहिँ नौली हो। यो षट्कर्म गरेरबाट चाहिँ सुरुवात गर्ने। अनि यसपछि चाहिँ आसन, बिस्तारै बिस्तारै आसन, प्राणायाम अनि मुद्रा। सबभन्दा शक्तिशाली त मुद्रै हो। मुद्रा गर्न सकेपछि त तपाईँलाई त्यो ध्यानमा प्रवेश चाँडै भइहाल्छ।
मुद्राबाट।
अनि त्यसैबाट समाधिसम्म पुग्न पनि सजिलो।
ए
अब पहिला पहिला चाहिँ हठयोगबाट हुँदैन भन्थे, त्यो चाहिँ नबुझेकाहरूले भनेका रहेछन्। मैले एउटा अनि हठयोगको एउटा किताब पनि भेटेको थिएँ, अनि उहाँले हठयोगबाट किन चाहिँ मान्छेले चाहिँ हुँदैन भन्छ होइन, यम नियमको पालना गर्नुहोस् अनि त्यसपछि हठयोग गर्नुहोस्, अनि त्यसपछि त के उस्तै त भयो नि, राजयोग र हठयोगमा के नै फरक परेर भन्ने जस्तो एकजना गुरुले किताब लेख्नु भएको रहेछ। त्यो किताबबाट पनि मैले त्यो प्रेरणा पनि पाएँ। अनि त्यसपछि मैले सबभन्दा एकदम त्यसमा चाहिँ एकदमै सरल ज्ञान दिएको किताब भनेको चाहिँ घेरण्ड संहिता पाएँ, जुन चाहिँ हाम्रो निरञ्जनानन्द सरस्वतीले व्याख्या गर्नुभएको किताब घेरण्ड संहिता।
हिरण्य संहिता, घेरण्य संहिता। ए हजुर।
त्यो घेरण्ड संहिता चाहिँ मैले त्यो पढिसकेपछि चाहिँ अनि मैले पुरै रुटिनै बनाएर यसरी अभ्यास गर्नुपर्छ भनेर आफ्नो एउटा चार्ट बनाएँ। त्यो अनुसारले एकदमै त्यो पहिला चाहिँ पुरै बुझेँ क्या, यो कसरी गर्ने भनेर 3-4वटा ठाउँमा पढेर होइन, आफू क्लियर त हुनु पऱ्यो नि गुरु नभएपछि।
के छ त्यसमा? के छ त्यसमा?
हट्यो हो, तर कस्तो रहेछ भन्दाखेरि घेरण्ड भनेर घेरण्ड ऋषिले चाहिँ चाण्डक महाराजलाई, चाण्डकै जस्तो लाग्यो, उहाँलाई ज्ञान नदिन्जेलसम्म चाहिँ हठयोग चाहिँ जनमानसमा आएको थिएन क्या।
हठयोग के हो?
यो चाहिँ 17औं 18औं शताब्दीतिरको कुरो।
ए हजुर।
त्यो शताब्दीभन्दा अगाडिसम्म योग गुह्य थियो, कसैलाई थाहा थिएन, सबैले लुकाउँथे, योग के हो थाहा थिएन। अनि त्यो ऋषि महाराज चाण्डकले चाहिँ घेरण्ड ऋषिलाई चाहिँ त्यो दीक्षा मलाई दे कि दे भनेर भन्न लागिसकेपछि चाहिँ घेरण्ड ऋषि हारेर चाहिँ ल अब तपाईँ गृहस्थ मान्छे हो, गृहस्थ मान्छेलाई चाहिँ यो हजारौँ होइन 84 लाख आसनहरू चाहिँदैन, 32वटा आसन भए पुग्छ भनेर घेरण्ड ऋषिले चाहिँ 32वटा आसन, 8वटा प्राणायाम अनि त्यस्तै कतिवटा मुद्रा गरेर जम्मा 108वटा क्रिया तयार पारेर चाहिँ घेरण्ड त्यो संहितामा लेख्नु भएको छ क्या। त्यो चाहिँ उहाँलाई त्यो राजालाई दिएको ज्ञान रहेछ। त्यो किताब पढिसकेपछि चाहिँ एकदम सरल भयो क्या। अनि त्यो किताबभन्दा अगाडिसम्म चाहिँ त्यो हठयोग चाहिँ जनमानसमा आएको पनि थिएन अरे होइन। त्यसपछि चाहिँ बल्ल अनि एउटा साधारण गृहस्थ मान्छेले पनि हठयोग गर्नुहुन्छ भन्ने भयो अरे क्या। भन्ने भएर चाहिँ अनि त्यसमा लेखेको
हुने र मर्ने पनि हड्डी एउटा हो।
चिज अनि गर्नु थालिसकेपछि चाहिँ अनि मलाई सजिलो भयो।
भनेपछि एउटा हठयोगीले खास आफ्नो दिनचर्या र गर्ने उसले साधना कस्तो हुन्छ, हजुर आफूले कस्तो गर्नुहुन्छ त्यो बताइदिनुहोस्।
अब मैले पनि एक समय चाहिँ एकदमै कट्टर भएर पालना गरेको थिएँ, जुन चाहिँ अहिले चाहिँ गर्दिनँ। अब मैले अध्ययन गरे अनुसार चाहिँ हठयोगीले चाहिँ जस्तै अब हामीले सामान्य मान्छेलाई सोध्यो भने तिमी के गर्छौ भन्दाखेरि उसले जे गर्छु भन्दाखेरि त्यो काम भनेको उसले लगभग 8देखि 12 घन्टा गर्छ नि। त्यस्तै म हठयोगी हो भने मैले पनि हठयोग भनेको त्यसरी त्यही हिसाबले गर्नुपर्छ क्या, कम्तीमा पनि होइन 4-5 घन्टा 8 घन्टा। अनि त्यो अझ मैले किताबहरूमा पढेअनुसार चाहिँ हठयोग चाहिँ दिनको 4 चोटि गर्नुपर्छ। जस्तै कुनै पनि एउटा प्राणायाम लिने, त्यो प्राणायामलाई 4 चोटि गर्ने दिनमा, बिहान, दिउँसो 12 बजे, अनि फेरि बेलुका, अनि फेरि राति सुत्नुभन्दा अगाडि, र 4 चोटि गर्ने। त्यो तपाईँले एक महिना मात्रै गर्नुभयो भने तपाईँ अर्कै दुनियाँमा पुग्नुहुन्छ क्या, मैले आफ्नै अनुभवले भने। अनि अब त्यो विभिन्न, अब म चाहिँ अब विवाहित नभए पनि गृहस्थ नै भन्छु आफूलाई, किनभने घरमा बस्छु नि त। अनि गृहस्थ मान्छेलाई चाहिँ अब विभिन्न बाधाहरू आइरहन्छ क्या, त्यो कारणले गर्दाखेरि चाहिँ सधैँ त्यही रुटिन पालना गर्न चाहिँ सकिँदैन। तर एकचोटि पालना गरेपछि तपाईँले त्यसको शक्ति चाहिँ महसुस गर्छ। त्यही भएर एक तपाईँले अब सुरुमा चाहिँ अब हठयोग भनेर अहिले प्रचलित योगामा चाहिँ आसनलाई मात्रै जोड दिएर 1 घन्टा 10-12वटा अथवा मान्छेले त अझ कसै कसैले त 100वटा आसन पनि गर्छ होइन, 1 घन्टामा 100वटा आसन गरेर भ्याउँछ। तर वास्तवमा हठयोग भनेको त एउटै आसन गर्ने हो, एउटै आसन 1 घन्टा गर्ने हो। त्यो साधिसकेपछि अनि त्यो आसनमा बसेर प्राणायाम गर्ने कि ध्यान गर्ने कि के गर्ने गरेर अनि अझ एउटै प्राणायाम पनि 3 घन्टा गर्न सक्यो होइन, 5 घन्टा गर्न सक्यो भने त अनि त्यही एउटै प्राणायामले तपाईँले समाधि त्यो चाहिँ गर्नुपर्ने हो खास चाहिँ। अब त्यो म आफैले गर्न सकिरहेको छैन, अरूलाई त के भन्नु होइन, तर खास गर्नुपर्ने थ्योरी चाहिँ मैले पाएँ अनि मैले प्रयास पनि गरेँ हो, अझै प्रयास जारी छ होइन।
सही।
अनि एक दिन मलाई थाहा छ म सफल हुन्छु भनेर पुरा दृढ विश्वास चाहिँ छ। त्यही दिन कुरेर बसिरहेको छु। अनि साधना चाहिँ कन्टिन्यू छ। मैले अब अरू केही साथीहरूमा पाएँ, जस्तै मैले अब 60 सालमा जब यात्रा सुरु गर्दाखेरि जुन मेरो साथीहरू थियो त्यो धेरै साथीहरूले अहिले त्यो छोडिसक्यो त्यो बाटो। मलाई स्वयं ओसोमा लिएर जाने साथीले नै त्यो बाटो छोडिसक्यो। अर्को एकजना साथीले थियो मलाई यसमा लिएर जाने होइन, त्यो सबकन्सियस माइन्डसँग परिचय गराउने साथी, उसले पनि छोडिसक्यो। त्यस्तो हुन्छ, त्यो टिक्न गाह्रो छ यो क्षेत्रमा। अनि मैले आफूलाई टिकिरहेकोमा नै सन्तुष्ट भएर बसेको छु अहिले चाहिँ।
अब जस्तो हठ गर्नलाई पनि त एक किसिमको कोही गुरुको निर्देशन भनेपछि हजुरलाई गुरु चाहिएको छ कि छैन?
गुरु चाहिएको छ, तर अब गुरु सबैलाई अब जो होइन आफूलाई भित्रबाट आउनु पनि पर्यो गुरु होइन, मान्नु मान्छ भेटेको छैन।
ए हजुरले भेट्नु भएको छैन, गुरुकै खोजी हो।
अब कहिलेकाहीँ चाहिँ अब अनि मैले पछि यसो किताबहरू पढ्दाखेरि अरू गुरुहरूबाट सुन्दाखेरि चाहिँ यदि तपाईँले गुरु भेट्नु भएन भने भगवान् शिवलाई गुरु मानेर साधना गर्न थाल्नुभयो भने त्यो ऊ होइन, उहाँले नै तपाईँलाई मार्गदर्शन गर्दै जानुहुन्छ, खोलिदिनुहुन्छ भन्ने पनि सुनेको छु, विश्वास लागेको छ मलाई चाहिँ।
बाटो खोलिदिनुहुन्छ, त्यसमा विश्वास छ हजुरलाई?
किन मैले आफैलाई हेर्दैछु होइन, मैले अहिलेसम्म पनि कोही गुरु भेटेको छैन, तर मेरो साधना चाहिँ बाटो खुल्दै गइरहेकै छ क्या।
ए ए कस्तो राम्रो। किनभने हठ योगीले यो किसिमको प्रसन्न भएर यो किसिमको प्रेमपूर्वक बोल्नु भनेको त एउटा भक्तले त भन्ला म भक्तिमा छु, तर हठ भनेको त यो सुन्दाखेरि अलि अर्कै किसिमको हुन्छ, नामै हठ होइन, तर पनि हजुर यो प्रसन्न भएर जुन रूपमा दृढ भएर लागिरहनु भएको छ नि, मलाई यसले छोइरहेको छ।
हजुर। अब मैले चाहिँ अब यसो आफूले पनि त्यो विभिन्न मार्गहरूको बारेमा सोच्दाखेरि भक्ति मार्ग चाहिँ अब म किनभने पहिल्यैदेखि वैज्ञानिक सोच्ने भएकोले भक्ति मार्ग चाहिँ ममा सिधै आउँदैन भन्ने कन्फर्म भयो। त्यही कारणले अनि हठयोगबाट चाहिँ पहिल्यैदेखि इन्ट्रेस्ट पनि भएको, अनि यो नै मेरो मार्ग रहेछ भन्ने भएर यसमा चाहिँ लागि भएन। अनि त्यो अरूले सोचे जस्तो एकदमै जटिल पनि लागेन मलाई हठयोग। मैले अब सायद त्यो मेरो अब पूर्वजन्मको फल हो कि बुझ्ने क्षमताले गर्दाखेरि किताबहरूबाटै मैले बुझे जस्तो फिल हुन्थ्यो क्या, त्यो विधिहरू हुन्छ नि। अनि अब गुरु चाहिँ भयो भने सजिलो त एकदम सजिलो हो, तर मलाई चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ महसुस भएको छैन।
केही लक्ष्य हुन त धेरै वर्ष भयो यो साधनामा लाग्नुभयो, केही लक्ष्य चेन्ज भएको छ कि केही लिनुभएको छ कि अहिले वर्तमानमा पनि त हठ गर्दै जाँदा साधना गर्दै जाँदा यो किसिमको केही एउटा छ प्राप्ति छ कि केही बा गुरु नै बन्ने कि केही गर्ने, केही एउटा केही लिनुभएको छ कि आफ्नो?
मलाई बरु अलिकति चेन्ज चाहिँ भयो जस्तो लाग्यो पछि साधना बढ्दै गएपछि। जस्तै पहिला सुरुवात चाहिँ मैले जुन बेला टिनेजरबाट सुरुवात गर्दाखेरि चाहिँ मेरो सोच चाहिँ के थियो भन्दाखेरि मैले जुन चिज पाएँ, म जस्तै म सत्यको खोजीमा छु, अनि त्यो बेला मैले यसो एउटा गीत पनि लेखेको थिएँ, सत्य शान्ति र साथ दिनेहरूको खोजी भनेर, आफ्नो एउटा जीवनको मोटो जस्तो बनाएर हामीले चाहिँ सत्य शान्ति र साथ दिनेहरूको खोजीमा चाहिँ हाम्रो जीवन बिताउनुपर्छ भन्ने जस्तो हिसाबले, त्यो के हिसाबले भनेको भन्दाखेरि हामीले सत्यको खोजीमा लाग्नुपर्छ, जुन चाहिँ मान्छेहरूको लागेको त देखिनँ मैले होइन, छितिमिति वरिपरिका साथीहरू। अनि शान्ति मान्छेलाई के हो भनेर थाहा नै छैन है, शान्तिको खोजी नै गर्दैन। अनि त्यहाँबाट त्यो अब त्यसमा लाग्नुको लागि चाहिँ म आफूलाई एक्लो महसुस भयो, अनि साथ दिनेहरूको चाहिन्छ भन्ने भयो। किन त भन्दाखेरि मेरो मिसन चाहिँ पुरै संसारभरि फैलिने भन्ने थियो क्या त्यो बेलामा चाहिँ, बच्चा बुद्धि संसारभरि फैलाउनुपर्छ अनि सत्य चाहिँ अब के हो भनेर संसारभरि फैलाएर संसार चाहिँ बदल्नुपर्छ होइन, यो संसार चाहिँ एकदम दुःख भयो यसमा चाहिँ यो यान त्यान भन्ने जस्तो फिलिङ आउँथ्यो। पछि बुझ्दै गएपछि चाहिँ अब यो त सबै आफ्नो लागि रहेछ, आफूले पो गर्ने हो, संसारले किन बदल्नु पऱ्यो होइन।
सही।
आफू अब त्यो के अरे डाक्टर योगी विकासानन्दले पनि भन्नुहुन्थ्यो अरे संसारलाई बदल्नु छ सुरु आफैबाट गर्नु छ, तर मेन चाहिँ आफू हो, पहिला आफूलाई बदल्ने अनि त्यसपछि मात्रै संसारको कुरा गर्ने भन्नुभयो। पछि आफूलाई बदल्नु थालेपछि चाहिँ संसारलाई बदल्नुपर्छ भन्ने चिज त गौण हुँदो रहेछ। त्यही भएर अहिले चाहिँ अब मलाई चाहिँ यो संसारलाई बदल्नुपर्छ भन्ने चिजमा चाहिँ त्यति बढी जोड दिएको छैन मैले। अहिले फोकस चाहिँ आफूमा मात्रै छ, भनेको आफू बदल्नु नै संसारको लागि सबैभन्दा ठुलो उपहार हो। संसारलाई दिने शिक्षा भनेकै उदाहरण, आफू उदाहरण बन्ने होइन, त्यो चाहिँ मैले फिल गरेँ अहिले चाहिँ। अनि लक्ष्यमा आएको परिवर्तन चाहिँ त्यही हो।
अहिले आएर लक्ष्य त्यही हो। अरू अहिले वर्तमानमा हुन्छ नि कसैको पनि योगबाट आत्माबाट परमात्माको मिलन, जीवात्माको परमात्माको मिलन भन्छन् नि, एउटा किसिमको शास्त्रमा पनि कुराहरू छ होइन, सन्तहरूले पनि। हजुरलाई चाहिँ त्यस्तो कसैले म को हुँ भन्छन्, मलाई प्राप्त गर्ने भन्छन् होइन, वेयामाई भन्ने पनि छन्। भनेपछि अझै मैले भित्री हजुरलाई सोध्दैछु, यसको कुनै लक्ष्य त लिनुभयो होला नि अहिले?
हो, मैले यसलाई कसरी बुझेको छु भन्दाखेरि हामी यदि आत्मा हौँ भने हाम्रो सोर्स भनेको परमात्मा भयो, अनि हामीलाई त्यहीँ फर्किनुपर्छ। हाम्रो भन्नुको अर्थ चाहिँ योगको अर्थ नै आत्माको परमात्मासँग मिलन भनेको छ होइन। त्यसलाई नै मैले चाहिँ अब लक्ष्य मानेको छु। आफ्नो अब यो आफ्नो आत्मालाई चाहिँ अब परमात्मासँग मिलन गराएर यसलाई अब सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ हामी यदि पानीको थोपा हौँ भने त्यसको अन्तिम बिन्दु भनेको सागर हो। सागरमा गएर मिल्नुपर्छ। त्यो सागरमा गएर मिल्नु भनेको चाहिँ हामी पानीको थोपाबाट आफै सागर बन्नु हो। त्यसमा त्यो अब अरू कतिले चाहिँ यसरी पनि बुझ्दो रहेछन् होइन, ए त्यो भनेको त अनि मरेको जस्तो भइगयो नि, मृत्यु अब होइन, अन्त्य भयो क्या, त्यो सिद्धि भने जस्तो भयो। तर हामी परमात्मा भयो त्यो त झन्
जिउनुमा त्योसम्म हुनुपर्छ है।
होइन, त्यो भनेर चाहिँ मैले चाहिँ त्यसरी बुझेको छु। अब त्यो पनि अब अहिलेसम्म त थ्योरी नै भन्नु पऱ्यो अब होइन, अब पुरै आत्मसाक्षात्कार त भइसकेको छैन। उद्देश्य चाहिँ त्यही, लक्ष्य चाहिँ त्यही रहेको छ।
अब जस्तो धेरै हजुर चाहिँ म हाइकिङ गरेको देख्छु, प्रायः विभिन्न ठाउँमा हिँडिरहनु भएको हुन्छ, यो कस्तो किसिमको साधना हो? यसबाट विभिन्न ज्ञान प्राप्त हुने कि यो योगकै एउटा पार्ट हो कि के हो? यो हजुरको एउटा आफ्नो पेसा हो कि?
यसलाई चाहिँ अब सबैतिर सबै तरिकाले हेर्न सकिन्छ। अब यसलाई कसरी पनि अब एउटा चाहिँ नेचुरोप्याथी भनेपछि नेचुरोप्याथी भन्ने शब्द नै नेचरबाट आएको हो। अनि अब तपाईँले अध्यात्मकै विभिन्न गुरुहरूको प्रवचन सुन्नुभयो भने पनि मान्छे चाहिँ प्रकृतिसँग जोडिनुपर्छ भनेर भनिन्छ होइन। अनि प्रकृतिसँग अहिले जोड्ने एउटै माध्यम भनेकै त्यही जङ्गलमा हाइकिङ गर्न जानु नै जस्तो छ क्या, किनभने सहरमा त अब त्यो प्रकृतिको केही अंश बाँकी नै छैन। अनि त्यसै त्यो एउटा कारण भयो। अनि अर्को चाहिँ मैले योगा 73 सालमा चाहिँ वाल्मीकि विद्यापीठबाट 6 महिने योगको कोर्स गरिसकेपछि चाहिँ मलाई योगा सिकाउने अफर आएको थियो। अनि त्यो योगा सिकाउने अफरमा चाहिँ योगा ट्रेक चाहिँ मेरो जब पनि बनेको थियो एक वर्षको लागि।
त्यो बेलामा ए
अनि मेरो पहिलो जब नै एभरेस्ट बेस क्याम्पमा यो विदेशीहरूसँग गएर योगा सिकाउँदै जाने त्यो थियो। त्यो फर्स्ट यात्राले नै मलाई चाहिँ हिमालमा किन योगीहरू बस्छ भन्ने कुराको एन्सर पाएँ मैले।
किन बस्दा रहेछ?
त्यहाँको जुन शान्तपन छ नि, त्यहाँ चाहिँ अब जहाँ मान्छेहरू भिड हुँदैन त्यहाँ अटोमेटिकल्ली चाहिँ त्यो एउटा प्राकृतिक ऊर्जा बस्दो रहेछ क्या। अनि त्यहाँ तपाईँ पुग्नु नै एउटा एक किसिमको आध्यात्मिक साधना जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यो यात्राको क्रममा चाहिँ मैले धेरै अब त्यस्तै अनुभवहरू गरेँ। अनि त्यसमा जाने अब योगा सिक्न आउने विदेशी पनि आध्यात्मिक नै थियो, उसले सोध्ने प्रश्न पनि त्यस्तै नै थियो। अनि उसँग प्रश्न जवाफ होइन, जवाफ उत्तर उसको प्रश्नको मैले प्रश्नको उसले जवाफ दिँदा दिँदा त्यो एउटा सत्सङ्गले नै मलाई चाहिँ त्यसप्रति चाहिँ एकदमै झुकाव बढायो। अनि एक वर्षसम्म त मैले हिमालहरू नै डुलेर बसेँ। अनि त्यसपछि चाहिँ अब घर अलि छोड्न नमिल्ने भएपछि चाहिँ अनि मेरो घर चाहिँ मातातीर्थ भएकोले माथि भालेश्वर मन्दिर अनि त्यो जङ्गलमा चाहिँ जाने क्रम बढेपछि चाहिँ त्यहाँ अलिकति अब पिसफुल होइन, बढी पिसफुल हुने। अनि जङ्गलमा जाँदाखेरि चाहिँ मैले एउटा पछि किताब पढ्दाखेरि एउटा सिरिन योकु भन्ने जापानिज टर्म पनि सुनेको थिएँ, जसको परिभाषा जसलाई ट्रान्सलेट गर्दाखेरि चाहिँ फरेस्ट बाथिङ भन्ने हुँदो रहेछ क्या। जब जङ्गलको बिचबाट हामी चाहिँ त्यो जान्छौँ नि, पदयात्रा गर्छौँ, त्यो बेला चाहिँ हामीले शरीरलाई चाहिँ स्नान गरेको जस्तो होइन, हामीले पानीले पखाले जस्तो फरेस्ट बाथिङ भन्दो रहेछ। त्यो फरेस्टको जङ्गलको प्रकृतिको ऊर्जा चाहिँ हाम्रो शरीरले प्राप्त गर्दाखेरि चाहिँ हाम्रो शरीर चाहिँ शुद्धिकरण हुने, एउटा नयाँ ऊर्जा प्राप्त हुने हुँदो रहेछ।
ए शुद्धिकरण,
अनि जापानिजहरूले चाहिँ यसलाई चाहिँ एउटा दैनिकीमा राखेको हुँदो रहेछ।
ओहो ओहो,
जापानिजहरू बढी बाँच्नुको एउटा कारण मात्रै यसलाई पनि भनेको छ कि सिरिन योकु फरेस्ट बाथिङ।
ए फरेस्ट वाकिङ, ए फरेस्ट बाथिङ, ए बाथिङ भनौँ कस्तो राम्रो।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ अनि यसमा चाहिँ अब लत जस्तै लाग्यो। अब घरमा बस्दाखेरि विभिन्न कुराले डिस्टर्ब पनि भइरहने, अनि भएपछि चाहिँ अलिकति यसमा गयो भने चाहिँ आफ्नो हरेक साधना पनि भयो, अनि यतापट्टिको डिस्टर्बेन्स पनि भएन। त्यो हुने कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यसमा बढी रुचि लागेर चाहिँ म त्यसलाई निरन्तरता दिइरहेको छु। अहिले चाहिँ त्यो मेरो ऊ मात्रै हो, जब होइन, मेरो ऊ आफ्नै चाहना मात्रै हो, हबी मात्रै हो।
आफ्नो चाहना, ए त्यसलाई परिपूर्ति गरेर हिँडिरहनुहुन्छ। ए त्यो हिमालतिर बस्दाखेरिको हजुरको कुनै त्यस्तो अनुभूति छ, दिव्य अनुभूति कहाँ कहाँ हिमालतिरको कहीँ त्यस्तो अलिकति फेस गर्नु परेको यस्तै आध्यात्मिक कुनै साक्षात्कारहरू, कोही योगी सन्तहरू त्यस्ता भेट्नु भएको कुनै अदृश्य दृश्य केही त्यस्तो छ?
त्यस्तो स्पेसल चाहिँ छैन, तर त्यो यात्रा चाहिँ त्यो तपाईँले आज बिहान फेसबुकमा पोस्ट गर्नुभएको थियो नि हाम्रो परमहंसको योगानन्दको फेयरलेसनेस भनेको चाहिँ हामीलाई चाहिँ ईश्वरले होइन परमात्माले संरक्षण गरिरहनु भएको छ भन्ने चिजको अनुभूति हो भन्नुभएको थियो नि।
योगानन्द, परमहंस योगानन्द, परमात्माबाट
त्यो अनुभूति चाहिँ मलाई यात्राको क्रममा भएको थियो।
है,
किन भन्दाखेरि म जुन एभरेस्ट बेस क्याम्पमा जाँदाखेरि चाहिँ बिना अब एकचोटि मैले कस्तो एउटा काम आँटेँ भन्दाखेरि जुन काम चाहिँ सायद अरू अरू पदयात्रीले त्यो काम गर्दै गर्दैन, अहिलेसम्म गरेको छ कि छैन जस्तो लाग्छ मलाई। त्यसलाई कसरी भन्ने अब होइन, एक ठाउँमा जानु नपर्ने ठाउँमा चाहिँ त्यो बाटो होइन कि त्यहाँबाट त्यहाँ जाने, तर एकजना विदेशीले चाहिँ बाटो छ भनिदियो मलाई, नभएको ठाउँमा बाटो छ है त्यहाँ जानुपर्छ भनेर भनिदियो।
पदमार्ग नभएको ठाउँमा
अनि मैले ओशोको किताबमा चाहिँ अध्यात्मको यात्रा भनेकै नोनबाट अननोनतिर जानु होइन, अनि त्यो चाहिँ अननोन अवस्थामै जाने कि तपाईँलाई सबै चिज थाहा छ भने त तपाईँ त्यो अननोन हुँदै भएन नि, त्यो बाटो थाहा नहुँदा नहुँदै जान सक्नु नै सही आध्यात्मिक हो भनेर भन्नुभएको थियो।
भयो, नोन भयो।
त्यो नै सम्झेर चाहिँ मैले त्यसलाई चाहिँ अब ईश्वरले रक्षा गरिहाल्नुहुन्छ भन्ने पुरा दृढ विश्वास के मलाई, अनि ईश्वरले पुर्याइहाल्नुहुन्छ नि मलाई भन्ने जस्तो हिसाबले जाँदाखेरि चाहिँ म दिनभरि हराएर पनि होइन, अन्तिममा चाहिँ पुग्नुपर्ने टाइममा त्यहाँ पुगेँ क्या म।
ए दिनभरि हराएर पनि।
हराएर पनि त्यो अब चाहिँ मरिन्छ कि क्या भनेर त्यो गेस्ट र मैले चाहिँ अब चाहिँ बाँचिन्न, यो अल्पत्र पर्ने भयो यो ग्लेसियरमा भन्ने हुँदा हुँदै पनि अन्तिममा चाहिँ त्यहाँ पुगेर अनि एभरेस्टमा सूर्यास्तको दृश्य कैद गर्न पायौँ क्या हामीले, जुन चाहिँ सितिमिति गरिँदैन रहेछ।
ए ए
एभरेस्ट हेर्न चाहिँ प्रायः मान्छे चाहिँ काला पत्थरमा मर्निङमा मात्रै जान्छ, अनि त्यो हामी चाहिँ सनसेटमा गयौँ क्या, सनसेट हेर्नलाई बेलुका गयौँ अनि देख्यौँ पनि। अनि त्यो चाहिँ उसको लागि र मेरो लागि एकदमै दिव्य अनुभूति थियो।
भनेपछि परमात्माप्रति झन् दृढता बढ्यो, विश्वास बढ्यो होइन?
अनि ऊ फेरि कस्तो मान्छे थियो भन्दाखेरि ऊ चाहिँ त्यो मैले लिएर गएको गेस्टहरूमध्ये सबैभन्दा कमजोर, अनि उसलाई चाहिँ हिँड्न सकिँदैन, तैँले यो यात्रा पुरा गर्न सक्दैन भनेको मान्छे लास्टमा पुरा गर्ने बेला ऊ र म मात्रै थियो, अरूले सकेनन्, अरूले गरेनन्।
ए अरूले गरेन। भगवान्को लीला है।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ ऊ पनि अनि अब योगकै विद्यार्थी थियो, अनि दुईजनाको ऊ पनि मिल्यो होइन, कुरो पनि मिल्यो।
हजुर,
अनि त्यो भएकोले त्यस्तो त्यस्तो अनुभूतिहरू।
त्यही भएर पनि होला योगी सन्त महात्माहरू कि हिमालको कन्दरामा बस्ने, जस्तो जङ्गलमै हाम्रै शिवपुरी बाबा पनि त जङ्गलमै रोज्नुभयो होइन, त्यत्रो दर्भ उसमा बस्नु भएन, जङ्गलमै आएर बस्नुभयो भनेपछि प्राय धेरै त्यो सूक्ष्मतामा जानेहरू चाहिँ एकान्त जङ्गलमै बस्ने रहेछन्।
एक्ज्याक्टली। म अनि त्यहाँ एउटा गुम्बामा पनि पुगेको थिएँ, एभरेस्टको खुम्बु एरियाको खुम्बु मोनास्ट्री नै जस्तो लाग्छ मलाई, वान अफ the oldest भन्थ्यो। त्यहाँ मलाई त्यहाँ पुग्नु र त्यहाँ त्यो पुग्दाखेरि चाहिँ मलाई त्यहाँ दर्शन गर्न दिनु पनि मेरो लागि एकदमै दिव्य अनुभूति थियो। किन भन्दाखेरि उसले त्यहाँको भन्तेले चाहिँ सामान्यतया त्यहाँ प्रवेश गर्न दिइँदैन होइन, जुन अनि म त्यहाँ पुग्दाखेरि अलिकति बेलुका पनि भइसकेको थियो, तर तपाईँ चाहिँ अब यत्रो हिँडेर आइसक्नु भएछ भनेर मलाई दर्शन गर्न दिएको थियो।
ए
त्यो बेला म चाहिँ लिटरली होइन भित्रबाट कामिरहेको थिएँ क्या, म त्यो दर्शन गर्नु पाएको त्यो उत्साहले होइन, उमङ्गले त्यस्तो फिल भएको थियो।
उत्साह उमङ्ग।
त्यस्तो त्यस्तो अनुभूतिहरूले गर्दाखेरि चाहिँ मलाई त्यो विश्वास लाग्छ।
अब जस्तो अब हुन त कति मान्छेहरू, अब धेरै मान्छे अध्यात्ममा लाग्न चाहने छन् नि होइन, हुन त हजुरको संस्कार होला, कति आरो अब्र पार गर्नुभयो नि त तपाईँले पनि दुःख सुख होइन, त्यो यो दृढता त त्यत्तिकै आएन। अहिलेको युवाहरू जो रूपमा अध्यात्ममा चाख राख्ने मान्छेलाई चाहिँ केही भनिदिनुहुन्छ, कसरी जाँदा चाहिँ अझै फ्रुटफुल होला, कसरी लाग्दाखेरि चाहिँ होला यही बाटो लाग्नुपर्छ भन्ने छैन, आफ्नो मार्ग के छ, संस्कार के छ होइन, तर कसरी युवाहरूलाई चाहिँ यसमा प्रेरणा दिने क्या, हतोत्साही, किनभने जसरी पढाइ छोडेर आउने त होइन, पढाइ सँगसँगै लान पनि सकिन्छ नि अध्यात्मलाई होइन, तर कसरी मोटिभेट गर्ने त?
त्यो चाहिँ आएन। त्यो हो, सकिन्छ, पढाइ सँगसँगै लान सकिन्छ तपाईँको। अब त्यो चाहिँ मेरो, त्यो चाहिँ मैले दिने सबैभन्दा अझ एक हिसाबले, किनभने मैले आफ्नो अनुभवले भन्नुपर्दा मैले आफूले छोडेँ नि त, छोड्नुपर्ने रहेनछ भन्ने चाहिँ अहिले मलाई थाहा छ क्या, अहिले थाहा नछोडिकन जानु पनि सकिन्थ्यो होइन, तर त्यो बेला त्यस्तै नै हुन्छ।
हो, अहिले बोध भयो हजुरलाई? हो, सही
त्यो बेला अब मेरो टाइममा चाहिँ अहिले जतिको योग फेमस थिएन होइन, अनि त्यो विषयमा त योगमा लाग्नु भनेको पागल हुनु जस्तो रूपमा लिइन्थ्यो।
हो हो
मलाई थानकोटभरि पागल भन्थ्यो होइन, यो बाउला चाहिँ यो पागल भन्थे। अनि अहिले त्यस्तो अवस्था छैन, अहिले तपाईँ योगमा लागेको मान्छेलाई राम्रै मानिन्छ होइन।
छैन, एकदम एकदम
अनि त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ पढाइ नछोडिकन अझ भन्नुहुन्छ भने तपाईँले योगमा लाग्नुभयो भने तपाईँको पढाइ 100% माथि हुन्छ, एकदम राम्रो हुन्छ, एकाग्रता बढ्छ।
झन् राम्रो हुन्छ होइन।
एकाग्रता बढाउने साधनहरू पनि योगमा छ होइन। तपाईँले स्वस्थ हुनको लागि योग चाहिन्छ। अहिलेको स्पेसली अहिलेको वातावरणमा जहाँ चाहिँ हरेक चिज दूषित छ, खानेकुरा अब सबैभन्दा तपाईँलाई ऊर्जा दिने भनेको फलफुल हो, त्यो फलफुलमा अहिले केमिकल मिसाइएको छ भनेपछि हामी खाइरहेको हरेक चिजले हामीलाई चाहिँ दूषित नै बनाइरहेछ हाम्रो शरीर।
विषादीहरू
भनेपछि त्यसबाट त्यसलाई एउटा शुद्ध हुने शुद्धिकरणको एउटै मात्र मार्ग भनेको त योगै हो होइन।
यो
तपाईँ अब 15 दिनमा एकचोटि व्रत बसेर हुन्छ कि होइन, सक्नुहुन्छ। अब त्यो नसक्ने होइन, अहिलेको साइन्सले चाहिँ तपाईँलाई सक्दैन यान त्यान भन्छ, तर मेरो आफ्नो अनुभवले चाहिँ अब त्यो सकिन्छ भन्ने लाग्छ मलाई।
आफूमा दृढ विश्वास, आत्मविश्वास हुनु पर्यो होइन।
त्यो आत्मविश्वास पनि हो, त्यो वास्तवमा नेचुरोप्याथीको सिद्धान्त पनि हो। साइन्सले होइन भन्छ, नेचुरोप्याथीले त्यो नै सही भन्छ होइन।
ए हो भन्छ।
मान्छेले आफूले चिन्न सक्नु पऱ्यो क्या।
ए सही हो, सही हो।
तपाईँले अरू धेरैजनाको कुरा पनि सुन्नु हुँदैन, धेरैवटा किताब पनि पढ्नु हुँदैन, बरु एउटै किताब पढेर त्यो किताबमा को लेखेको र बुझेको चिजलाई चाहिँ 100% पालना गर्न खोज्नुपर्छ।
पढ्नु हुँदैन, आफूले पालना गर्नु पर्यो।
अब त्यो नबुझ्नु हो, नबुझुन्जेलसम्म चाहिँ तपाईँले आफूलाई चित्त नबुझुन्जेलसम्म चाहिँ किताब पढ्ने हो, अनि अरू धेरै ठाउँमा धमाउने पनि हो। तर एकचोटि बुझिसकेपछि चाहिँ तपाईँले अब त्यो बुझेको चिजलाई पहिला गर्नु पऱ्यो, त्यो बुझेको चिजलाई नगरिकन अझै फेरि अरू अरू चिज बुझिरहने थपिरहने क्या। अहिले यसो भन्दा पनि रहेछ, अहिलेको युग भनेको चाहिँ इन्फर्मेसनको ओभरलोडको युग हो अरे क्या होइन।
एकदमै एकदमै
तपाईँले मोबाइल खोल्ने बित्तिकै इन्फर्मेसनै इन्फर्मेसन छ होइन। कुन इन्फर्मेसन लिने, कुन इन्फर्मेसन सत्य हो, कुन झुटो हो भन्ने नै अहिले छुट्याउनु गाह्रो छ।
छैन छैन छैन।
त्यही भएर मान्छेले चाहिँ अब आफूले सबैभन्दा पहिला त आफ्नो इच्छा के हो त्यो पत्ता लगाउनुतिर लाग्नुपर्छ, अनि त्यही अनुसार चाहिँ फलो गर्दै जानु पऱ्यो। जस्तै मलाई चाहिँ थाहा थियो होइन, मेरो हठयोग चाहिँ मेरो माध्यम हो भनेर थाहा थियो। अब कसै कसैको भक्तियोग हुनसक्छ, अब भक्तियोग कसैलाई सजिलो लाग्न सक्छ भने मलाई चाहिँ त्यो गाह्रो लाग्छ होइन।
सही हो।
कसैलाई हठयोग गाह्रो लाग्छ, मलाई त्यो सजिलो लाग्छ।
आफ्नो आफ्नो मार्ग।
तर योगको कुनै न कुनै विधिलाई चाहिँ अब अहिले सबैले अप्नाइ पनि रहेछन्। विदेशतिर हेर्नुभयो भने पनि मान्छेले अब रेगुलर दैनिकी जस्तो बनाइसकेको छ योगलाई। उनीहरूले योगा भन्छन् त्यो छुट्टै कुरा हो, तर अब उनीहरूले पनि आसनभन्दा बढी हो भन्ने बुझ्न थालिसकेको रहेछ। मैले फलो गरेको विदेशी योगा टिचरहरूले नै लेख्न थालिसकेको छ होइन, योगा भनेको चाहिँ आसन मात्र होइन रहेछ भनेर बुझ्न थालिसकेको छ उनीहरूले।
ए
अब त्यो भएको कारणले चाहिँ अब हामी त योग भूमिबाट जन्मेको मान्छे, हामी यहाँ नेपालमा जन्मिनु नै एउटा ठुलो कुरा हो क्या। त्यो चाहिँ मान्छेले नबुझेको रहेछ। पहिला पहिला मलाई पनि त्यस्तै लाग्थ्यो, कस्तो देशमा जन्मेछु जस्तो लाग्थ्यो। तर अहिले आएर बुझ्दाखेरि त नेपालमा जन्मिनु पाउनु भनेको त ठुलो भाग्यको कुरा हो। किनभने यहाँबाट जहाँबाट योगको सुरुवात भयो त्यहाँ चाहिँ योगको शिक्षा लिई भनेर हामीलाई पठायो। अब यहाँ आएर पनि हामी योगको शिक्षा लिँदैनौँ भने त अनि त्यो त हाम्रो दुर्भाग्य होइन त। त्यही भएर हामीले चाहिँ योगको शिक्षा होइन, अध्यात्मको शिक्षा लिएर चाहिँ त्यसलाई जीवनमा उतार्नुपर्छ। त्यसले चाहिँ जीवनको हरेक क्षेत्रलाई फाइदा पुऱ्याउँछ। तपाईँ यदि ल तपाईँलाई अरू केही चाहिँदैन, तपाईँ चाहिँ विश्वमा सबैभन्दा धनी व्यक्ति बन्न चाहनुहुन्छ भने पनि योग नै हो फर्मुला। योगको सूत्रहरू अप्नाउनुहोस् होइन, त्यसैले तपाईँलाई धनी पनि बनाइदिन्छ। हरेक क्षेत्रमा, जुन क्षेत्रमा जानुहुन्छ त्यही क्षेत्रमा तपाईँलाई धनी बनाइदिन्छ। त्यही कारण योग त हरेक चिजमा, हरेक क्षेत्रमा चाहिने चिज हो। त्यही भएर त्यसलाई चाहिँ हरेक मान्छेले अप्नाउनुपर्छ भन्छु म चाहिँ।
यो योगमा लाग्ने जो व्यक्तिहरू हजुर पनि यसरी दृढतापूर्वक लाग्नु भएको छ। हुन त महर्षि पतञ्जलीले पनि भन्नुभएको छ ब्रह्मचर्यको कुरो उहाँको अष्टाङ्ग मार्गभित्र भनेपछि अब हजुरले पनि बिहा नगर्नु र योग लाग्ने साधक अझै हठयोगीलाई यो ब्रह्मचर्य मार्ग आवश्यक हो।
ब्रह्मचर्य मार्ग अब त्यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ ब्रह्मचर्य अनिवार्य हो, तर त्यसलाई चाहिँ हट एकदमै जबरजस्ती पालना गरेर पनि हुँदैन। त्यो चाहिँ मैले ओशोबाट पाएको शिक्षा है, ओशो लगायत अरू त्यस्तै उहाँ जस्तै गुरुहरूबाट। किनभने पहिला पहिला चाहिँ के गरेको थियो भन्दाखेरि जबरजस्ती मान्छेलाई दबाउने,
कुण्ठा कुण्ठा
ब्रह्मचर्यमा बस्न लाउने, अनि त्यो गर्दाखेरि चाहिँ पछि आएर फुट्ने क्या त्यो, ब्लास्ट हुने।
ब्लास्ट हुने
अनि त्यसले गर्दा चाहिँ एकदमै ठुलो होइन पदमा पुगिसकेका गुरुहरूको पनि पतन देख्यो नि त हामीले।
देखियो देखियो।
त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले त्यसलाई माध्यम बनाएर त्यसमा ब्रह्मचर्यमा प्रवेश गर्न चाहिँ सकिन्छ होइन,
म खाना खान्छु।
हजुर
गर्नु पनि पर्छ यदि छ भने, सकिन्न भने। जस्तै अब हाम्रो शिवपुरी बाबा होइन, रमन महर्षिहरू, उहाँको पूर्वजन्मको कर्म थियो, उहाँहरूलाई त्यो 16 वर्षमै होइन ज्ञान प्राप्त भइसकेको थियो, उहाँहरूलाई चाहिएन त्यो।
थियो, सही हो।
तर अब हामी त त्यस्तो होइन, हामीलाई थाहा हुन्छ नि त। त्यस्तो होइन भने चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ माध्यम बनाएर त्यो अन्तिममा चाहिँ छोड्नुपर्छ, त्यो छुट्छ भने होइन। तपाईँ त्यो योगमै लाग्नु पनि पर्दैन। मान्छेले अरू अरू क्षेत्रमा लाग्दाखेरि पनि त्यो काम वासना त मान्छेले हराएर जान्छ होइन। त्यही कारण त्यसलाई चाहिँ त्यसबाट चाहिँ पार चाहिँ हुनुपर्छ, तर त्यो जिन्दगीभर त्यसकै पालना गरेर जबरजस्ती पालना गर्नुपर्छ भनेर चाहिँ म मान्दिनँ पनि, र त्यो साइन्टिफिक पनि होइन जस्तो लाग्छ।
छैन। ए
अनि अझ मैले अनुभव गरेको त अब त्यो मैले अरू साथीहरूलाई पनि भन्थेँ होइन, यो चाहिँ सुन्दाखेरि अचम्म लाग्नु पनि सक्छ, हुन त अरू गुरुहरूले पनि भन्नुभएको हो। मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि मान्छेलाई सबैभन्दा अड्काउने त अझ मैले बुझेको चाहिँ काम वासना भन्दा पनि यो जुन हाम्रो खानाप्रतिको आसक्ति छ नि, सबैभन्दा हाम्रो शरीर, हाम्रो अध्यात्मको लागि सबैभन्दा ठुलो बाधा भनेको मैले बुझेअनुसार चाहिँ खानाप्रतिको आसक्ति हो।
ए खानाको ए किन के खानाले कसरी के गर्छ?
कसरी भन्दाखेरि जस्तै अब हामी बरु तपाईँ अब जोसुकै व्यक्तिलाई हेर्नुहोस्, मान्छेले यौन त उसले धेरै लामो समयको लागि त्यागेको हुन्छ र त्यागेर बस्न पनि सक्छ, तर उसले खाना छोड्न सक्छ त? अझ ल खाना छोड्ने पनि सादा खाना, अब मान्छेलाई सबैलाई थाहा छ मान्छेले चाहिँ हेल्दी खाना चाहिँ होइन कस्तो हुन्छ भनेर, सादा अब धेरै चिलो नभएको होइन, उसिनेको, अझ सकिन्छ भने र फुड चाहिँ त्यो हेल्दी हो भनेर सबैलाई थाहा छ। अहिले स्पेसली अहिले यो इन्टरनेट युगमा चाहिँ धेरैले त्यो ज्ञान प्राप्त गरिसक्दाखेरि पनि मान्छे चाहिँ त्यो आफ्नो जिब्रोको लागि चाहिँ त्यही स्वादको लागि चाहिँ त्यही जङ्क फुड होइन, त्यही अस्वस्थ खानामै अल्झेर बसेको छ र त्यो अस्वस्थ खाना खाइ खाइकन योग गर्नु चाहिँ असम्भवै छ।
स्वाद ए
मेरो हिसाबले। जस्तै मैले अब तपाईँले यो किन पनि भनेको भन्दाखेरि मैले एकताका चाहिँ यो 73 सालमा त्यो वाल्मीकि कोर्स गर्ने बेलामा पनि र सुरुमा यो किताब पढिसकेको बेलामा पनि रिसर्च गरेर चाहिँ कस्तो खाना खानुपर्छ भनेर सोचेर चाहिँ मैले चाहिँ 3 महिना चाहिँ फलफुल मात्रै खाएर बसेको थिएँ। त्यो फलफुल मात्रै खाएर बस्दाखेरि तपाईँको यसरी बस्ने क्षमतादेखि लिएर सास रोक्न सक्ने क्षमतादेखि लिएर विचार शून्य अवस्थामा एकाग्र अवस्थामा जाने सबै क्षमतामा चाहिँ धेरै गुणा वृद्धि हुन्छ क्या।
ए
अनि खानाले।
खानाले है?
अनि तपाईँले फेरि त्यो नर्मल अन्नको डाइटमा आउन थाल्नुहोस्, तपाईँको त्यो क्षमता घटेको तपाईँले अनुभव गरिहाल्नुहुन्छ।
ए
अनि मान्छेलाई केले अल्झायो त? काम बास्नाले अल्झायो त। मेरो हिसाबले चाहिँ काम बास्नाले हो होइन, तर त्योभन्दा ठुलो कुरा चाहिँ खाना हो क्या।
खाना ए
त्यसले तपाईँले त्यसलाई खानालाई नियन्त्रण गर्न सक्नुभयो भने तपाईँ तुरुन्तै पुग्छ, तुरुन्तै माथि पुग्छ। तर अब गृहस्थमा बसेपछि अरूसँग बसेपछि अब मैले पनि अहिले त सकेको छैन, मैले चाहिँ तर दुई छाक चाहिँ मैले खाइरहेको छु, दुई छाक मात्रै खान्छु क्या।
हजुर ए
अरूले जस्तो त्यो दिउँसो पनि खाने होइन, त्यस्तो चाहिँ गर्दिनँ।
ए खानुहुन्न ए
किन अरू अब मेडिकल साइन्सले चाहिँ ग्यास्ट्रिक हुन्छ यान त्यान भन्छ, तर वास्तवमा त्यो नियमपूर्वक बस्यो भने ग्यास्ट्रिक त तपाईँलाई कहिल्यै जिन्दगी हुँदै हुँदैन।
दुई छाक के खाने?
अहिले त दुई छाक खानै खाइरहेको छु।
खाना खाने दुई छाक ए
अब कहिलेकाहीँ चाहिँ सकेसम्म चाहिँ म एक छाक खाना एक छाक चाहिँ त्यो काँचो चिज खाने गर्छु होइन।
ए काँचो चाहिँ ए ए
अब सकेको बेलामा चाहिँ उसिनेको मात्रै खाएर बस्दिन्छु।
ए
अनि पहिला पहिला चाहिँ म निकै व्रत पनि बस्थेँ, 24 घन्टा दिनको हप्तामा एकचोटि बस्न सक्यो भने त धेरै राम्रो। अनि तपाईँले यदि सुरुमा सक्नुहुन्छ भने सुरुमा एकचोटि क्या, सुरुमा एकचोटि चाहिँ कति दिन मैले व्रत बस्न सक्दो रहेछ भनेर एकचोटि एक्सपेरिमेन्ट गर्दा पनि हुन्छ।
आफैले आफैले ए
एक दिन सकिन्छ कि 2 दिन सकिन्छ कि 3 दिन सकिन्छ कि होइन। अब कसै कसैले 90 दिनसम्म पनि बसेको छ होइन। त्यो मैले चाहिँ 3 दिनसम्म चाहिँ केही नखाइकन बसेको थिएँ। त्यो गरेर बस्दाखेरि तपाईँलाई यस्तो यो वरिपरिको चिजहरूले त केही पनि इफेक्टै गर्दैन।
है ए
त्यही भएर मैले चाहिँ अनुभव गरेको चाहिँ हामीलाई सबैभन्दा अड्काएर राखेको चिज चाहिँ खानै रहेछ क्या, खाना।
खाना ए खानाको आसक्ति
अनि मैले एकचोटि कोरोना टाइममा एउटा अब विदेशी पुस्तक पनि पढाएको थिएँ। त्यो पुस्तक चाहिँ अलिकति पागलपन टाइपकै थियो, तर त्यो पुस्तकमा उसले के भनेको थियो भन्दाखेरि हामीले ड्रग्सको जुन युएनको डिफिनेसन हेर्नु, डब्लुएचओले ड्रग्सलाई भनेको डिफिनेसन हेर्नु, त्यो डिफिनेसन खानासँग ठ्याक्कै मिल्छ भनेको चाहिँ उसले।
ए लत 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 लगाइदियो
लत नखाइकन बस्नु नसक्ने होइन, त्यो खान पाएन भने छटपटी हुने होइन।
नसक्ने लत छटपट हुने भोक लाग्ने
ए त्यो मान्छे हिंसक भएर मृत मार्नेसम्म पनि सक्ने, त्यो सबै अवस्थामा पुर्याउँछ कसले?
हो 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 सही हो खाना
खानाले। त्यही भएर मान्छेले खाना छोड्नुपर्छ भनेर विश्वमा होइन कुनै कुनै देशमा अहिले पनि त्यो खाना खानु नखाने भन्ने मुभमेन्ट पनि चलाएको रहेछ। एक समूह पनि रहेछ जो चाहिँ खाना नखाइकन बाँच्न सकिन्छ भनेर खाना अब त्यो किताबमा चाहिँ उसले एक वर्ष भइसक्यो मैले खाना नखाइकन बाँचेको भन्थ्यो।
खाना छोड्ने भन्दा पनि खानाप्रतिको राग छोड्नु पर्यो होइन, आफूलाई शरीरलाई जति चाहिन्छ त्यति खाने।
सुरुमा त्यो उसले चाहिँ खानै छोडेर बस्यो। जस्तै हाम्रो यो योगीको आत्मकथामा निराहारी सन्तको छ नि एउटा,
ए होइन यस्तो नि त, जस्तो यो भिडियो हेरिरहनु भयो होला, अब आज मात्रै तिन छाक खाने मान्छे यो भिडियो हेरेर भोलिदेखि झट्ट नखाइदिनु होला कोही मान्छेहरू।
हजुर। अनि त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नो शरीरमा भर पर्छ है।
त्यही त,
जस्तै मैले अनुभव गरे अनुसार मेरो शरीर चाहिँ कुनै पनि डाइटमा चाँडै एड्याप्ट हुन सक्ने, आफूलाई थाहा हुन्छ है त्यो सकिन्न भने नगर्ने, सकिन्छ भने गर्ने।
त्यो त आफूलाई थाहा भयो नि, हो थाहा हुनु पर्यो। ओ
जस्तै एउटा सिम्पल कुरा के छ भन्दाखेरि बिहान उठेर सबैभन्दा पहिला गर्नुपर्ने कुरा त के त भन्दाखेरि साइन्सले पनि भनेको र शास्त्रहरूले पनि भनेको चाहिँ बिहान उठ्ने बित्तिकै उसापान गर्नुपर्छ, पानी खानुपर्छ होइन, बासी पानी खानुपर्छ नि।
पानी हो
अब त्यो पानी कति खानुपर्छ भन्ने विषयमा चाहिँ मैले अध्ययन गर्दाखेरि चाहिँ 1 लिटर पानी खानुपर्छ भन्ने देखियो होइन। त्यो 6 ग्लास वन्डर भनेर एउटा आर्टिकल छापेको थियो क्या, पुरानो थियो, 6 ग्लास वन्डर भनेर आर्टिकल छापेको थियो।
6 ग्लास ए
त्यो भनेको एक ग्लासलाई 150 ml मान्ने हो भने 6 ग्लासलाई 1 लिटर मानौँ न। 1 लिटर पानी खायो भने मान्छेलाई कुनै पनि रोग लाग्दैन भनेर जापानमा ठुलो अध्ययन भएको रहेछ क्या।
ए
यसलाई चाहिँ 6 ग्लास वन्डर भन्छ। अनि त्यो मैले हिजो आर्टिकल पढेँ, आजदेखि त मैले एक लिटर खान थाल्छेँ। तर मैले अरू साथीहरूलाई भने एक गिलासै खान सक्दैन।
ए सक्दैन आफ्नो
त्यही भएर शरीर अनुसार हुन्छ कि, आफ्नो शरीर अनुसार हुन्छ। त्यो आफ्नो शरीर अनुसार के हुन्छ त्यो बुझ्न सक्यो भने चाहिँ हाम्रो शरीर नै सबभन्दा ठुलो गुरु रहेछ।
एकदम एकदम।
अब हाम्रो डाक्टर मानसाग्नी होइन, हरिप्रसाद पोखरेलज्यू जो मेरो गुरु पनि हुन्छ, उहाँले भन्नु पनि हुन्थ्यो मेरो शरीर नै मेरो प्रयोगशाला भन्नुहुन्थ्यो। उहाँ नै मेरो सबभन्दा ठुलो प्रेरणा पनि हो कि यो।
योगानन्दको निराहारी सन्त भन्ने हुन्थ्यो नि अघि हजुरले,
हो त्यो निराहारी सन्तले पनि त केही नखाइकन बस्नु पनि सकिन्छ चाह्यो भने। त्यसको पनि साइन्स रहेछ क्या, कसरी त्यो अवस्थामा कसरी पुग्ने भन्ने।
सूर्यले नै सबै चिज प्राप्त हुने।
सूर्यबाट आएको इनर्जीलाई चाहिँ कसरी आफूलाई शरीरलाई चाहिने इनर्जीमा बदल्ने भन्ने एउटा विधि हुँदो रहेछ। त्यो विधि सिकाउने पनि छ क्या, एउटा कम्युनिटी रहेछ हाम्रो गुह्य तन्त्र कम्युनिटी जस्तै। त्यो मुभमेन्ट पनि एकचोटि 90को दशकमा त निकै माथि पुगेको रहेछ, तर बिचमा एकजना त्यो साधना गरिरहेको व्यक्ति मरेपछि चाहिँ अनि त्यो मुभमेन्टै रोकेको रहेछ क्या, एकजना व्यक्ति मर्दाखेरि।
ए ए ए ए
किनभने उसले अब त्यो विधि पालना नगरिकन गऱ्यो, मिस्टेक भयो, अनि ऊ चाहिँ मऱ्यो खाना नपुगेर, अनि त्यसले गर्दा ब्याड इन्फ्लुएन्स फैल्यो।
काहीँ केही मिस्टेक भयो होला।
अनि अब त्यसमाथि विज्ञानले त जहिले पनि अध्यात्मलाई खुट्टा तान्नै खोजिरहेको हुन्छ।
सही तान्ने अब झन् त्यो पाएपछि त
अनि ऊ गरेपछि चाहिँ अनि त्यो मुभमेन्ट हरायो।
भनेपछि यो एउटा आफूमै यो हाम्रो कार्यक्रम समग्रतामा जाउँ, किनभने निष्कर्ष अब एउटा होइन 1 घन्टा हुन लागिसक्यो भनेपछि आफूमै निर्भर गर्यो होइन, आफूबाटै के गर्ने कसो गर्ने,
हजुर, सबभन्दा सुरु त आफूमै, तपाईँलाई आफ्नो शरीर कस्तो छ त्यो अनुसारको साधना पनि हुन्छ, त्यो गर्नुपर्छ। जस्तै हाम्रो वात पित्त कफ भन्छ नि, पहिला आफ्नो शरीरलाई बुझेर सबैलाई त्यो एउटै प्राणायाम सुट पनि हुँदैन।
मेरो साथीले गर्यो भनेर आफूले गरेर भएन होइन,
म त्यो त सबभन्दा डेन्जर चिज।
डेन्जरै त्यही।
बुद्धले भन्नु पनि भएको छ नि, मैले भन्यो भनेर कुनै किताबमा लेखा छ भनेर होइन, अथवा कुनै गुरुले भन्यो भनेर, कुनै ठुलो अवधामा पसेको मान्छेले भन्यो भनेर कुनै पनि चिज कहिले पनि फलो नगर्नु।
हुँदैन हुँदैन,
जबसम्म त्यो चिज तिम्रो मनले मान्दैन तबसम्म फलो नगर्नु भन्नु छ क्या।
सही हो। कस्तो
त्यो नै सबभन्दा ठुलो कुरो हो। त्यो चिज आफूले महसुस गर्ने, आफूलाई ठिक लाग्छ भने गर्ने होइन। अनि तपाईँले साधना गर्दै गरिसकेपछि कुन चिज सही हो कुन चिज गलत हो भन्ने कुरो छुट्याउने क्षमता पनि बढ्दै जान्छ क्या, बढ्दै जान्छ।
स्वत विवेक बढ्दै जान्छ होइन, विवेक बढ्दै जान्छ।
त्यो चाहिँ म त्यही भन्न चाहन्छु।
हस्, अब हामी यो कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन।
हजुर,
अब अन्त्यमा चाहिँ अब यो कसरी कार्यक्रम बिट मार्न चाहनुहुन्छ, हजुरले पनि अलिकति केही सन्देशमूलक पनि हजुरको अनुभूति पनि भन्नुभयो, अलिकति सन्देश पनि दिनुभयो। अब एउटा समग्रताको रूपमा एउटा योगमा लाग्ने मान्छे जो विशेषतः हठमा लाग्नेलाई कसरी प्रेरणा दिने?
मेन चाहिँ अब हिजो पनि हाइकिङ जाँदाखेरि साथीसँग पनि कुरा भएको थियो मैले होइन, हामी किन चाहिँ पछि पर्छौँ, किन चाहिँ सक्सेस चाहेको जस्तो प्राप्त गरेका छैनौँ भन्ने कुरा गर्दाखेरि त्यसको एउटै निष्कर्ष निस्केको थियो, निरन्तरता। हामीले जे गरिरहेछौँ त्यसमा बिहान उठेर 1 घन्टा मात्रै साधना गरेछ अथवा आधी घन्टा मात्रै साधना गरेछ भने पनि त्यसैलाई चाहिँ निरन्तरता दिउँ, त्यसलाई चाहिँ नटुटाउँ क्या।
कन्टिन्यू। ए
अब त्यो कछुवा र हामीले अनि खसुवा र खरायोको, हामी चाहिँ अहिलेको युग भनेको खरायोको युग के, जो पनि दौडी मात्रै रहेछ, दौडी मात्रै रहेछ होइन।
एकदम
अनि एउटा चिजमा दौडेछ फेरि रोकिएछ, फेरि फर्केर फेरि अर्को चिजमा दौडेछ, अनि तर त्यो दौडमा अब जित्ने भनेको चाहिँ कछुवाले हो। कछुवा भनेको चाहिँ को हो त भन्दाखेरि एउटै चिजमा जो चाहिँ होइन पुरा बुझेर, पुरै चिजलाई बुझेर स्लो गतिमा के, तीव्र गतिमा त एक्सिडेन्ट हुनसक्छ, त्यही भएर स्लो गतिमा चाहिँ आफूले सबै त्यो कुनै पनि आफूले गर्नु लागेको चिजको सबै पक्षलाई बुझेर चाहिँ त्यसलाई अनि पालना गर्दै निरन्तर त्यही डाइरेक्सनमा लागिराख्यो भने अनि त्यही मान्छेले जित्छ, त्यही मान्छे सफल हुन्छ भन्ने चाहिँ निष्कर्षमा पुगेको थियो।
सही, बिस्तारै।
त्यही नै हो निरन्तरता।
हस्, उहाँ माता तीर्थदेखि हजुरलाई यहाँ किराँतेश्वर बोलाएँ, हजुरलाई दुःख दिएँ।
हजुर, होइन म एकदम खुसी।
यो हुन त यो अनुभूति साटासाट भयो, दिव्यपुरीबाट दर्शकहरूले पनि हेर्न पाउने एउटा ऊ भयो।
हजुर,
हजुरप्रति धेरै आभारी छु। अन्त्यमा दिव्यपुरीलाई के भन्न चाहनुहुन्छ?
हजुरलाई पनि धेरै धेरै धन्यवाद है। यस्तो प्लेटफर्म होइन, यो चाहिँ यसले अब धेरैजनालाई मैले पनि प्रेरणा पाएको हो होइन, अनि धेरैजनालाई प्रेरणा दिन्छ भन्ने कुरामा चाहिँ म एकदमै विश्वस्त छु। त्यसको लागि चाहिँ तपाईँलाई हजुरलाई धेरै धेरै धन्यवाद है।
हस्, हजुर कोही हजुरसँग जोडिन चाह्यो भने केही फेसबुक या नम्बर केही दिन चाहनुहुन्छ कि चाहनुहुन्न?
मेरो फेसबुक आइडी छ योगी शान्तिपुत्र सुरोजन भन्ने, अनि मेरो वाट्सएप नम्बर चाहिँ 9841619502, 9841619502।
हजुर, फेरि नम्बर। हस्, धेरै धेरै आभारी छु।
हस्, धन्यवाद।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।